छोडे, सिगरेट छोडे भनेर तपाईँले भोलिपर्सि प्रचार गर्दा, यङ केटाहरूलाई प्रचार गर्दा आशिष हुनेछ। हालेलुया। हजुरले टिचिङ गर्दा, हजुरले भन्दा सबजनाले आशिष पाएर धेरैले छुटकारा पाउनेछ। आमेन, आमेन। तीनजनाको लागि हामी ताली बजाउँ।
हाम्रो यस येशूको वचन मलाई मनपर्छ युट्युब च्यानलले विभिन्न स्वर्गीय अभिषेकले भरिएको प्रभुको दासहरूको देश विदेशमा छरिएर बसेको नेपाली भाषी मण्डलीहरूमा बोलिएको शक्तिशाली वचनहरू सङ्कलन गरी हजुरहरू जो स्वर्गीय आत्मिक भोजनहरूको तृष्णा र भोको हुनुहुन्छ, हजुर तपाईँकै लागि भनेर यस युट्युब च्यानलले सधैँ आशिषित भिडियोहरू अपलोड गरिरहेको छ र गरि नै रहनेछ। यदि यस च्यानलले हजुरहरूको मनलाई थोरै भए पनि जित्न सफल भएको छ भने कृपया यस येशूको वचन मलाई मनपर्छ युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु। पिता, पुत्र र पवित्र आत्माको नाउँमा जय मसीह।
ल, thank you so much. हामी अगाडि बढौँ। Addiction of the drugs, alcohol, cigarette, tobacco, अनि addiction of the listening worldly song, watching film. ल, अब केही खतरा कुरा म भन्न चाहन्छु तपाईँलाई। काठमाडौँ, हङकङ, युएसतिरको मैले गवाइराखेको छु। Addiction of listening worldly song, watching films. प्रियहरू, यो क्रिस्चियनिटीमा अथवा क्रिस्चियन संसारमा भनौँ, चर्चमा भनौँ, धेरै जवानहरूलाई अहिले प्रियहरू परमेश्वरबाट टाढो पुऱ्याएको चाहिँ प्रियहरू सङ हो, वर्ल्डली सङहरू, संसारिक गानाहरू। प्रियहरू, एक दुईवटा गवाई भनौँ। दार्जिलिङको एउटा कमानमा आजभन्दा केही वर्ष अगाडि म सिनियर पास्टर भयो, पास्टर साइकल भाइ र म एउटा क्रुसेडमा हामी गयौँ। बेलुकाको समयमा इभिनिङमा क्रुसेड हुँदै थियो। अनि क्रुसेड भएको बादमा ठुलो पास्टर बाबा बोल्नुभयो। अनि हामीले लामो मानिस, बिमारी मान्छेहरूलाई अगाडि प्रार्थनाको लागि हामीले उनीहरूलाई बोलायौँ। बिमारी मान्छे हुन्छ, आयो। एउटा 11 वर्षको नानी मेरो सामनेमा आयो। अनि मलाई आत्मामा म पहिला नानीलाई प्रार्थना गर्छु भनेर नानीमा म गएँ, छोरीमा। अरू सबै गुरुबाहरूले प्रार्थना गर्ने भयो। अनि म त्यो नानीकोमा गएपछि नानीको आमाले भन्नुभयो, यो नानीको स्वर सुकेको एक महिना जस्तो भयो, नानीको स्वर बन्द छ, नानीको स्वर छैन, एकदमै एउटा साथ आवाज पनि छैन नानीको। अनि कुनै त्यस्तो कारण छ नानीको स्वर गएकोमा? घरको मान्छेलाई केही पनि थाहा छैन, आमालाई पनि थाहा छैन। अनि म अचम्भित भएँ, नानीको स्वर त त्यसोमा जानुपर्ने हो, 11 वर्षको नानी, पहिला ओके थियो। अनि मैले प्रार्थना गर्दै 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 जब प्रार्थना गर्दै गएपछि चाहिँ मैले नानीको आमालाई भने, नानीको आमालाई, बहिनी तपाईँ घरमा जानु अहिले। किन घरमा जानु भन्दाखेरि चाहिँ यो छोरीले चाहिँ त्यति बेला चाहिँ यो अहिलेको मोबाइलको गीतहरू यस्तो त्यस्तो चल्थेन है प्रियहरू, अहिले त मोबाइलमै गीत आउँछ, यो निकै अगाडिको कुरा हो। त्यति बेला चाहिँ यो के भन्छ सिडी, के भन्छ सिडी प्लेयर, चक्का हौ, त्यस्तोको जमाना भनौँ, त्यो समयमा थियो भनौँ न। यो त अब 10-12 वर्ष अगाडिभित्रको कुरा हो। मैले भने तपाईँको घरमा धेरै सिडीहरू डिभिडीहरू छ, अनि यो छोरीले चाहिँ तपाईँले बहुत माया गर्नुहुन्छ, सबै यो छोरीलाई भनेको कुरा तपाईँले किनिदिनु भयो, यो छोरीले चाहिँ संसारिक गाना सुन्छ, संसारिक गाना गाउँछ, अनि संसारिक गानामा नाच्छ। तपाईँ जानु, सबै तपाईँले क्यासेट लिएर आउनु। त्यति बेला आमाले, मैले भनेको थिएन तँलाई, मैले भनेको थिएन तँलाई, तेरो पापाले बिगारे, तेरो पापाले यो सिडी प्लेयर के के किनिदियो, तेरो ड्याडीले बिगारे, तँ बिग्रिस्, मैले तँलाई भनेको यो गीत नसुन भनेर, यो गीत नगा भनेर, यो संसारिक गानामा ननाच भनेर मैले तँलाई भनेको होइन। तपाईँ जानु, अहिले छोरीलाई गाली गरी नबस्नु, त्यो सिडी डिभिडी सब लिएर आउनु। झन् 60-70वटा त्यो चक्का लिएर आउनुभयो। 11 वर्षको नानी हो, प्रिय, म छक्कै परेँ। घरभरि सिडी र डिभिडी त्यो चक्का संसारिक गानामा नाच्दो रहेछ, संसारिक गाना सुन्दो रहेछ। प्रियहरू, हामीले जलायौँ, त्यति नै बेला हामीले जलायौँ। अनि मैले प्रार्थना गर्दा मेरो हात यस्तो तरिकाले झटक झटक भयो, एउटा हिलिङ पावर मेरो हातबाट निस्केर गयो, चट्टै त्यो नानीको स्वर निस्क्यो त्यति बेला। हालेलुया। अनि म यस्तो थाकेँ, मलाई कहिल्यै त्यस्तो भएको थिएन। मलाई रिङ्गटा चलेर म मेरोबाट त्यो शक्ति निस्केर गएपछि म एकदम नकतरान भएँ। अनि लकी सर मेरो गुरुबाले भने, सर म एकदम थाकेको जस्तो भयो नानीलाई प्रार्थना गरेपछि। अनि गुरुबाले भन्नुभयो, जीवन धेरैपल्ट हिलिङ पावर जाँदा, धेरैपल्ट चङ्गाइको प्रार्थना, छुटकाराको प्रार्थना गर्दा हामीबाट शक्ति निस्केर जान्छ। त्यसले गर्दाखेरि बेटर you take rest, हामी दुईजना गर्छौँ सेवकाई। म चौकीमा मजाले बसेर सुतेको जस्तो भइराखेको छ। दुईजना गुरुबाले त्यो होल मिनिस्ट्रीमा उहाँले चङ्गाइको प्रार्थना गर्नु, एउटै नानीको छुटकाराको प्रार्थना गर्दा मेरो शरीरबाट त्यो शक्ति निस्केर गयो, किनकि त्यो केटीभित्र डरलाग्दो शक्ति थियो, डेमोनिक शक्ति थियो। अनि त्यो शक्तिलाई परमेश्वरको शक्तिले ड्यामेज गर्दाखेरि मेरो शरीरबाट पनि परमेश्वरको शक्ति निस्केर जाँदाखेरि लखतरान प्रेयरहरू भए, थाकेका। मैले अरू मिनिस्ट्री गर्नु सकिनँ। धन्य ठुलो गुरुबा अनि पास्टर साइकल हुनुहुन्थ्यो, अनि उहाँले त्यो क्रुसेडलाई सञ्चालन गर्नुभयो। प्रेयर 11 वर्षको नानी, 11 वर्षको नानी युएसमा 2013मा, सायद यो भरै आउँछ तर अहिले भनिहाल्नु म, क्यान्टुकी भन्ने जग्गामा म थिएँ। अनि मैले त्यहाँ एउटा प्रोफेसी गरेँ, दाहिनेपट्टि गएर मैले प्रोफेसी गरेँ केटाहरूलाई। केटाहरू, तपाईँहरू धेरैजना यहाँ वर्ल्डी सङ सुन्ने मान्छेहरू हुनुहुन्छ, संसारिक गाना सुन्नेहरू, अनि पोर्नोग्राफी हेर्ने तपाईँहरू प्रायः जस्तो छोराहरू हुनुहुन्छ। यहाँ राइट now 250-300 जना जवानहरू थियो, धेरैजना पास्टरहरू हुनुहुन्थ्यो। अनि तपाईँको मोबाइलमा चाँडै मात्रामा यदि यो पोर्नोग्राफी हेर्न बन्द गर्नु भएन भने र वर्ल्डी सङ सुन्न र वर्ल्डीको सङ गाउन तपाईँले छोड्नु भएन भने तपाईँको मोबाइलमा एक हप्ताभित्रमा आगो लाग्छ अनि तपाईँहरू धेरैजनाको मृत्यु हुनसक्छ। म प्रोफेसी गर्दैछु, मैले एक्ज्याक्टली यही प्रोफेसी गरेँ। त्यति बेला दिदीबहिनीहरू धेरैजनाले मोबाइल ल्याएर फ्याँकेको छ मेरो अगाडि। मैले त दाजुभाइलाई प्रोफेसी गर्दै थिएँ। दिदीबहिनी धेरैजनाले पनि प्रेयरहरू फोटोग्राफी हेर्दो रहेछ र वर्ल्डी सङ सुन्दा आएर उनीहरूले मोबाइल फ्याँक्यो डरले। धेरैजनाले भरे मोबाइल ल्याएर अगाडि राख्यो। मोबाइलको जतिवटा अनक्लिन कुराहरू हामीले क्लिन गऱ्यौँ, साथीहरू सबैजना भएर क्लिन गऱ्यौँ। म अर्को स्टेटमा गएँ, सल्ट लेक भन्ने सिटीमा म गएँ, त्यहाँ बोल्दै थिएँ। म पनि मोबाइल त राख्दिनँ माथि, कुनै त्यो दिन मैले कसरी मोबाइल बोकेछु, त्यो अनमा रहेछ, क्रिङ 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 मेसेज आयो। बोल्दैछु, मैले मेसेज हेरेँ, excuse me, congregation, excuse me, message हेर्छु। मेसेज हेरेको 3 दिनको बादमा त्यहाँको पास्टर भयो, पास्टर तपाईँले क्यान्टुकीमा प्रोफेसी गर्नुभएको थियो, दाजुभाइको मोबाइलमा आगो लाग्छ र धेरैजनाको आगो लागेर शरीर मर्न पनि सक्छ भनेर गवाई भन्नुभएको थियो। एक हप्ता भन्नुभएको थियो तपाईँले होइन, तर 3 दिन भयो। हेर्नुहोस् त, हाम्रो भाइको हिजो आगो लाग्यो मोबाइल पड्केर, हेर्नुहोस् त उनको फिला र कम्बर जलेको 6-7 वटा फोटो क्रिक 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 आयो। हेरेको त धन्न केटा मरेन रहेछ, फिला कम्बर उनको अब मोबाइल अगाडि राखेको मजाले पड्केछ प्रियहरू, मान्छे चाहिँ मरेन, रक्तामी फोटो प्रियहरू, त्यसरी आगो लाग्यो प्रियहरू। सेम घटना म 2015मा युकेमा थिएँ। युकेमा म बेलुका टिमोलोजी पढाउँदै थिएँ अनि यही घटना पोर्नोग्राफी र यही टेस्टिमोनियल्सहरू मैले भन्दै थिएँ। त्यो बेलुका त यति बेसी यति बेसी यति बेसी मोबाइल अगाडि आयो, थाक थाक दामी दामी मोबाइल आयो, सबैको मोबाइल दामी दामी, सबैको मोबाइल, त्यहाँ त प्रायः आइफोन चल्छ, रहर लाग्दा मोबाइलहरू थाक, सबैको अनक्लिन। एउटा 14 वर्षको केटी केस छोडेको, पहेँलो पहेँलो केस छोडेको सुन्दर एउटा 14 वर्षको छोरी फुत्तै निस्केर गयो, सरर निस्केर गयो। उसले मोबाइल पनि अगाडि फ्याँकेन, उसले मोबाइल पनि छोडेन, प्रार्थना पनि गर्नु लगाएन, सरसर भागेर गयो। मलाई चिउवा भयो त्यो केटी गएपछि, चिउवा भयो। सेम अगमबानी त्यहाँ पनि आयो, मोबाइलमा आगो लाग्छ भने अगमबानी फेरि आयो, त्यो दोहोरियो त्यो अगमबानी। धेरैले मोबाइल देख्यो, हामीले क्लिन गऱ्यौँ, रिपेन्ट गऱ्यौँ, पश्चाताप गऱ्यौँ। प्रभुले चाहिँ पश्चाताप गरेको मन पराउनुहुन्छ, जसरी यी नानीले गरे। हालेलुया। सिन लुकाइबस्ने, पाप लुकाइबस्ने होइन, पाप मानेर पश्चाताप गर्नेलाई चाहिँ प्रभुले मन पराउनुहुन्छ अनि उसलाई छुटकारा दिएर प्रभुले चलाउनुहुन्छ। हालेलुया। आयो नानीहरू आफ्नो पाप स्वीकार गर्नु, हामीले प्रार्थना गरेर छुटकारा भनेर त्यो 14 वर्षको छोरी चाहिँ सरर निस्केर भागेर गयो। मलाई चिसो चाहिँ पसेको थियो, तर अर्काको देश हो। भोलि बिहान त खबर आइहाल्यो, 14 वर्षको एउटा नानीको मोबाइल पड्क्यो भन्ने खबर आयो। को होला, को होला, को होला, मैले सम्झेँ त्यही नानी होला। भोलि आयो त्यो नानी, दाहिनेपट्टि हातमा ब्यान्डेज बाँधेको, यहाँदेखि तलसम्म जलेछ, पड्केको मोबाइलको टुक्राहरू लिएर आयो। अनि आएर, अङ्कल हिजो म किन निस्केर गएँ त्यो सेवाबाट, म किन भागेँ, मलाई शैतानले भगायो त्यहाँबाट, नबस भन्यो। म पोर्नोग्राफी हेर्थेँ, म पोर्नोग्राफी हेर्छु, म वर्ल्डली सङ हेर्छु, म सुन्छु। घरमा गएँ म, एकदमै मलाई डर चाहिँ लागेको थियो, मलाई डर चाहिँ लागेको थियो, केही हुँदैन जस्तो लागेको थियो। बेलुका हेर्दै थिएँ, फेरि पड्क्यो अङ्कल, पड्क्यो। हिजो अस्ति मैले 750 US डलरमा किनेको मेरो S5 mobile पड्क्यो अङ्कल, म किन अटेरे भएँ। पुरा यहाँबाट जलेर यहाँसम्म प्रेयर ब्यान्डेज ब्यान्डेज। यो युकेको रिङ्गिङ भन्ने जग्गामा, अहिले त्यहाँको आदरणीय पास्टर भाइ यता काठमाडौँमै हुनुहुन्छ।
हिजो र आज मेरो एपोइन्टमेन्ट थियो, सायद भरे बेलुकासम्म एपोइन्टमेन्ट हुन्छ कि हुँदैन थाहा छैन। योपालि युके अगस्तमा हाम्रो यात्रा छ। त्यहाँको पास्टर बाबुको मण्डलीको चाहिँ होइन, तर उहाँले युनाइटेड सेवा आयोजना गर्नुभएको थियो, त्यहाँको घटना हो। 14 वर्षको छोरी, हिजो नै ऊ आउनु नि, उसको S5 mobile पनि पड्किन्थेन। उसले के भनेको, मेरो S5 mobile कस्तो दुःख गरेर किनेको मोबाइल पनि अङ्कल पड्क्यो, हात पनि जल्यो। किन हिजो भाग्यो? हिजो किन प्रस्ताव गरेनौ? हिजो किन स्वीकार गरेनौ? जल। अब मैले यहाँ अगमबानी त मैले बनाएर भन्नु त हुँदैन, त्यस्तो अगमबानी यहाँ आओस् भनेर पनि भन्दिनँ, तर गवाई त भन्नुपर्छ मैले। तपाईँहरू जो जसले पोर्नोग्राफी हेर्नुहुन्छ, जो जसले वर्ल्डली सङ सुन्नुहुन्छ, याद गर्नु। तर यो गवाईको बादमा चाहिँ फेरि के न के घटना घट्छ र त मलाई फेरि डर लाग्छ फेरि कोही बेला, याद गर्नु। अनि यहाँ तपाईँको मोबाइल अहिले सायद सबैको कोठामा होला, हो? कहाँ छ? कहाँ छ मोबाइल? हजुर तपाईँकोमा छ, भेरी गुड। तर मोबाइलमा के के छ सबलाई थाहा छ, थाहा छ कि छैन? मोबाइलमा के के छ, कस्तो कस्तो गीत डाउनलोड गरेको छ थाहा छ, याद गर्नु होला। जब अङ्कलहरूले दिनुहुन्छ मोबाइल, म त धेरैपल्ट प्रेयर म स्पटमा गर्छु। एकपल्ट साङखोला सिलो चर्चको नामै म लिन्छु, त्यहाँको सिनियर पास्टर पास्टर तीर्थ राई इलामको, सुन्नु चिन्नुहुन्छ होइन? सायद तीर्थ सर आउनु पनि हुन्छ होला यहाँ। उहाँ र हामी दुईजना स्पिकर थियौँ, 250-300 जना युथहरू थियौँ। प्रेस एन्ड वर्सिप हुँदैछ, आराधना हुँदैछ, एकदम डरलाग्दो उफ्री पाफ्री हुँदैछ, परमेश्वरको उपस्थिति छैन। त्यहाँको पास्टर एकदम स्पिरिचुअल पास्टरले हामी दुईजनालाई भाइ भन्नुहुन्छ, अरे पास्टर भाइहरू किन आज यो युथहरूको बिचमा, हाम्रो बिचमा परमेश्वरको उपस्थिति छैन, त्यसै गाइराखेको छ, उफ्रिराखेको छ, प्रभुको उपस्थिति छैन त। तपाईँ दुईजनालाई थाहा भयो, हामी दुई बेला पनि त्यो थाहा भइराखेको, तर हामी त अब गेस्ट स्पिकर हो, हामीलाई पनि थाहा छ परमेश्वरको प्रेजेन्स छैन। अनि पास्टर नानाले प्रभुलाई सोधौँ न भाइ, प्रभुलाई सोधौँ न भाइहरू, के भइराखेको छ, किन प्रभुको उपस्थिति छैन, सोधौँ न प्रभुलाई भनेर हामी अकसमकस भइराखेको छौँ। हामी पास्टरहरू 250-300 जना चाहिँ उफ्री पाफ्री गरेर प्रभुको उपस्थिति छैन। लास्टमा परमेश्वरले मलाई अगुवाई गर्नुभयो। मैले पास्टर बाबालाई भने, पास्टर बा, मेजर प्रब्लम मोबाइलमा छ। पास्टर तीर्थले भन्नुभयो हो मोबाइलमा छ। त्यहाँदेखि हामी सल्लाह गऱ्यौँ पास्टर भएर, त्यो परको खिर्की दरवाजामा दुईजना केटाहरू राखौँ, कोही भाग्नु पाउँदैन। यो दरवाजामा दुईजना केटाहरू राखौँ, कोही भाग्नु पाउँदैन, सबको मोबाइल रेड गर्नुपर्छ। स्ट्राटेजी बनायौँ, आराधना क्लोज, परमेश्वरको उपस्थिति छैन, के को आराधना गर्ने, बन्द, चारतिर बन्द, सबै बन्द। अनाउन्समेन्ट भयो, दुईटा झोला रेडी, कोही भाग्नु पाउँदैन तपाईँहरू यहाँबाट, पर गाँठ यता गाँठ, चल्दैनौँ हामीले। सुरु भयो अनाउन्समेन्ट। अब हजुरको सबैजनाको मोबाइल बटुलिनेवाला छ, अब मोबाइल चेक हुन्छ, अनि मोबाइलमा तपाईँहरूको पोर्नोग्राफी, मोबाइलमा वर्ल्डली सङहरू भएको कारणले गर्दा यहाँ प्रभुको आत्मा छैन। त्यसले गर्दा यो क्लिन गरेको बादमा मात्रै प्रभुको आत्मा आउनुहुनेछ। सुरु गरेको केटीबाट सुरु भयो, ए मेरो मोबाइल यस्तो छ, तपाईँले मेरो मोबाइल डिलिट गरिदिनु न अङ्कल। अर्को केटीबाट सुरु भयो, मेरोमा पनि यस्तो यस्तो छ। कतिजनाले त आफ्नै मोबाइल फ्याँकेको, डराएर, डरले। हामी सबैले विजडमको साथमा हामी हेल्प गऱ्यौँ, सबैको मोबाइल हामीले क्लिन गऱ्यौँ। म्याक्सिममको मोबाइल पोर्नोग्राफी, म्याक्सिमम मोबाइलको वर्ल्ड छ। इमान्दारपूर्वक नानीहरूले सब क्लिन गर्यो, हजार हजार गीतहरू सब डिलिट गर्यो। हामीलाई आधी घन्टा जस्तो बेसी लाग्यो त्यो सेवा गर्न। त्यो क्लिन भएको बादमा नानीले पश्चाताप गर्यो, वाउ परमेश्वरको सामर्थ्य उत्रेर आयो, हालेलुया, परमेश्वरको प्रेजेन्स त्यहाँ सुरु भयो। प्रेयरहरू हामी कहिले बिर्सिँदैनौँ त्यो सेवा, हालेलुया। हामीले क्लिन गऱ्यौँ। मोबाइलमा पाप हुँदाखेरि पनि परमेश्वरको उपस्थिति नहुँदो रहेछ भन्ने यो प्रमाण। आज उकुस मुकुस तपाईँलाई लागिराखेको छ भने भरे गएर अङ्कललाई, सरलाई, पास्टर बाबालाई भन्नु, प्लिज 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 त्यो मोबाइल मलाई एकछिन दिनु न, म डिलिट गरिहाल्छु, डिलिट गरिहाल्छु। तपाईँलाई भइराखेको छ यहाँ धेरैजनालाई छ, म्याक्सिमममा तपाईँको वर्ल्डली सङ सुन्नेहरू यहाँहरू छ। तपाईँले भरे बेलुका सरहरूलाई सल्लाह मागेर मोबाइल तपाईँले क्लिन गर्नु, सफा गर्नु, सफा गरेर दिनु। तपाईँलाई ढोकाइ हुन्छ, सबैजना ढोकाइ हुन्छ। हालेलुया। भरे बेलुका गर्ने हो, गर्ने हो।
कम्ती आवाज। प्रियहरू, यो भरे बेलुकासम्म गर्नु होला, सरले तपाईँलाई हेल्प गर्नुहुन्छ। वर्ल्डली सङ तपाईँले नसुन्नु होला, वर्ल्डली सङ नसुन्दा म तपाईँको नाम चाहिँ लिँदिनँ कि दार्जिलिङको ख्यातिप्राप्त एउटा सिङ्गर, अहिले करेन्टली एउटा सिङ्गरको म टेस्टिमनी भन्दैछु, ख्यातिप्राप्त, ख्यातिप्राप्त। सुन्नुहोस् है, एउटा पास्टरको छोराको नाम भन्दैछु, नाम भन्दिनँ म। बिचरा उसको धेरै युट्युब, धेरै उसको गीतहरू छ, एकदम दामी सिङ्गर हो उहाँ, दामी सिङ्गर हो। यदि त्यो कम्पिटिसनमा, अहिले त हाम्रो भाइ एलबिज्यू एकदम टपमा हुनुहुन्छ, एलबिज्यू एकदम बराइलीज्यू होइन, धेरै राम्रो गाउनुहुन्छ, धेरै पछाडि आउनुभयो। त्यही भएर सिनियर एकजना सिङ्गर हुनुहुन्छ, जहिले पनि दार्जिलिङमा लगभग फर्स्ट या सेकेन्ड, फर्स्ट या सेकेन्ड हुने। कुनै के भएर बिचरा म्यारिड मान्छे, रुपियाँ पैसाको कमी भयो, 50,000 चाहिँ एकदम तत्काल भोलि पर्सि नै चाहिने भएछ, कसैलाई पनि कसैले मलाई हेल्प गरेन। अनि मिरिकमा चाहिँ एउटा कम्पिटिसन आयो, वर्ल्ड सङको कम्पिटिसन आयो, जसले जित्छ फर्स्ट प्राइज 50,000। टेम्पटेसन भएछ साथीलाई, छोरा अहिले पास्टर हो, म छोरा भन्छु उनलाई। अनि कसैलाई नभनिकन, बुढी बुहारीलाई नभनिकन, पापा पास्टरलाई नभनिकन, कसैलाई नभनिकन, बहुत हाइली ट्यालेन्टेड केटा आराधक सिङ्गर गएछ मिरिक। सुन्नुहोस् है, वर्ल्ड सङको कम्पिटिसनमा गएपछि स्योर हो नि त 50,000 म कम्पिट गर्छु, 50,000 मेरो सल्भ हुन्छ भनेर गयो। यो भेरी ट्रु टेस्टिमनी है। अनि गयो, गएपछि सुन्नु होला, टाइम उहाँको आयो गाउने। जब उहाँले गाउनको लागि जाँदै थियो, जानु मात्रै लाग्दै थियो, स्वाट्टै स्वर सुक्यो, छैन स्वर गयो, पुरा गाह्रो भयो, बोलाइराखेको छ माथिबाट, के भयो त्यो छिटो आउनु, प्रस्तुत गर्नु, म सक्दिनँ, मेरो स्वर छैन, प्लिज सर। आयोजक पनि छक्कै पर्नुभयो। अनि प्रभुले भन्नुभयो, छोरा मेरो आराधनाको लागि दिएको स्वर संसारको लागि गाउने, जबसम्म प्रस्ताव गर्दैन स्वर आउनेवाला छैन। रुँदै रुँदै फर्क्यो अरे फेरि त्यहाँबाट ग्वा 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 रुँदै। उहाँले क्राउडमा भनेको यो गवाई, हामी धेरैजनाको क्राउडमा उहाँले भन्नुभएको। रुँदै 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 रुँदै, प्रभु म जिन्दगीमा कहिले यस्तो मिस्टेक गर्दिनँ, कहिले म यस्तो मिस्टेक गर्दिनँ, मेरो आराधना गर्ने स्वर तपाईँले बन्द गरिदिनु भयो, म यस्तो मिस्टेक गर्दिनँ, तपाईँको अगाडि म क्षमा चाहन्छु, म फेरि यस्तो जिन्दगीमा कहिले म मिस्टेक गर्दिनँ। रुनुभयो रुनुभयो, यति डरलाग्दो रुनु भएपछि चाहिँ प्रभुले त्यहाँदेखि उहाँको स्वर खोलिदिएपछि चाहिँ अर्को एउटा क्यासेट, अर्को एउटा क्रिस्चियन सङ्गीतको उहाँलाई शब्दहरू दिनुभयो प्रेयर। त्यो शब्दहरू उहाँले फेरि अर्को क्यासेट उहाँले निकाल्नु भएको छ। हालेलुया, हालेलुया। उहाँको नाम मैले अनुमति मागेको छुइनँ, सायद भोलि पर्सि उहाँको नाम अनुमति माग्छु होला यो टेस्टिमनीको निम्ति, कारण उहाँ पनि पास्टर भएको कारणले गर्दा हतपतै म नाम मैले लिनु हुँदैन। तर भविष्यमा छोरा हो के छोरा, म तपाईँको नाम अनुमति पाऊँ अङ्कल, यदि टेस्टिमनी भन्नुहुन्छ र प्रभुको महिमा हुन्छ भने मेरो नाम भन्दाखेरि केही पनि हुँदैन, उहाँले भन्नुहुन्छ भने चाहिँ म नाम भन्नु तयारी छु। सर नेक्स्ट टाइम कहीँ जाँदा म उहाँलाई अनुमति माग्छु। यता अनुमति म अहिले उहाँको नभएको कारणले गर्दा उहाँको नाम चाहिँ भन्नु सक्दिनँ। प्रियहरू, त्यो छोरा अहिले जहिले पनि जहाँ जाँदा यो टेस्टिमनी उहाँले आफैले भन्नुहुन्छ। यति दामी त्यस वक्तमा उहाँले क्यासेट निकाल्नु भएको छ, त्यो हिट भयो क्रिस्चियन जगतमा आजभन्दा 6-7 वर्ष अगाडि। हालेलुया। हेर्नुहोस् त, बाइबलले भन्छ परमेश्वर चाहिँ डाही परमेश्वर हुनुहुन्छ। परमेश्वर चाहिँ डाही। तपाईँको सुन्दर सुन्दर स्वरहरू, तपाईँको सुन्दर सुन्दर स्वरले परमेश्वरको गीतहरू गाएको, गुनगुनाएको उहाँले मन पराउनुहुन्छ। आमेन, आमेन, आमेन। याद गर्नु होला, यो सानो सानो कुरा हो, यो पिकुलर कुराहरू, एकदमै सानो सानो कुराहरू हो, तर यो कुरा तपाईँले याद गर्नु होला। कोहीले पनि वर्ल्डली सङ गाउँदैन, वर्ल्डली सङ कम्पोज गर्दैन, वर्ल्डली सङ सुन्दैन। हालेलुया। छेउको साथीहरूलाई भन्नु त, कस्तो लाग्यो, कस्तो लाग्यो, कस्तो लाग्यो? साथीहरूलाई सोध्नु, तिमी डिलिट गर्छौ भनेर सोध्नु त, तिमी डिलिट गर्छौ? ल भयो, साइलेन्स। म अब एकछिनमा तपाईँलाई 5 मिनट ब्रेक दिन्छु, केही क्षणमा 5 मिनट वेट गर्नु होला, म तपाईँलाई ब्रेक पनि दिँदैछु 5 मिनटको लागि। प्रियहरू, अब सुन्नु, राम्रो सुन्नु, राम्रो सुन्नु होला।
हङकङको साह्रै झन् रमाइलो छ। सेकेन्ड टाइम जब हङकङ गएँ, एउटा बहिनी, यो सकेर म अरू कुरामा जान्छु, एउटा बहिनी साह्रै सुन्दरी, हस्बेन्ड भएको, उनको नङहरू लामो लामो, एकदम दामी दामी त्यो बहिनीको नङ, अनि नङमा पनि एकदमै दामी दामी ओर्नामेन्टहरू लगाएको, कलर रङ एकदमै दामी, अनुहार जिउ एकदम दामी, हस्बेन्ड पनि राम्रो, नानी भएको, पैसा भयो, त्यसले गर्दाखेरि मैले नङ स्याहारेको होला। दिदीबहिनीको यो मामला हो। ओर्नामेन्ट्सहरू लगाएको दामी दामी, उसको नङमा दामी दामी, सुन्दरी बहिनी मेरोमा आउनुभयो। पास्टर बा, 3 वर्ष भयो मलाई डरलाग्दो बिमार छ, मेरो स्किन डिजिज छ, कति मेडिसिन गरेँ, कति दबाई गरेँ, कति के गरेँ, म जाति नै हुँदिनँ। तपाईँ ताइत दिनुहुन्छ, म ताइत दिन्छु। सन्डे चर्च आउनुहुन्छ, म सन्डे चर्च आउँछु। घरमा सब कुरा ठिकठाक छ, ठिकठाक छ। मद मदिरा खानुहुन्न, म खाँदिनँ। म एकदम प्रभुमा राम्रो छु। हस्बेन्डले भन्नु, मेरो वाइफ एकदम प्रभु राम्रो हुनुहुन्छ। हस्बेन्डसँग हामी एकदम राम्रो मिल्छौँ, कोहीसँग झगडा छैन, चर्चमा हामी सब ओके छौँ। आफ्नो हाम्रो पार्लर छ हङकङमा, 4-5वटा पार्लर छ, हामी जति पैसा कमाउँछ प्रभुलाई दिन्छौँ। अनि किन चाहिँ स्किन डिजिज आयो त? केही गर्दा पनि हुँदैन स्किन डिजिज। उसको स्किन डिजिज पुरा शरीरमा डरलाग्दो स्किन डिजिज, बाहिरबाट देख्ने ठुला ठुला फोका। अन्तिम आशा लिएर म तपाईँकोमा आएको, अन्तिम आशा लिएर जब प्रार्थना गर्दै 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 गएपछि प्रियहरू, मैले बहिनी र भाइलाई भने, बहिनी र भाइ, अहिले दुईजना केटाहरू म चर्चमा बन्दोबस्त गर्छु, तपाईँको घर कहाँ छ? यहीँ छेउमा नै छ, तपाईँ भाइ जानु, बहिनी नानी तपाईँले समात्नु, तपाईँको घरमा भएको डल्लै टिभी र सिडी टिभिडी र सिडी, संसारिक टिभिडी र सिडी तपाईँले लिएर आउनु मात्रै मैले भनेको थिएँ। बुढाले देख्यौ देख्यौ तिमी अब मैले भनेको कुरा तिमी मान्थेनौ होइन, अब भयो, अब भयो त, सुरु भयो झगडा दुईजनाको। ए झगडा नगर्नु भाइ, बुढालाई चाहिँ मजा भयो, अब पकडा परे। बुढाले भनेको कुरा मान्दैन रहेछ। ठाक ठाक भएर दुईजना केटा र भाइ गएर ठुलो ठुलो दुईटा कार्टुन लिएर आयो डिभिडी सिडीहरू। अनि मैले एउटा डिभिडी हेरेँ र त्यसको अन्दाजी सबै डिभिडी र सिडीको हिसाब गर्दाखेरि झन्डै एउटा ठुलो चर्च भवन बनाउने पैसा चाहिँ खतम गरेको रहेछ डिभिडी र सिडीमा। अनि मैले बहिनी भने, बहिनी यो डिभिडी र सिडी किन्ने तपाईँको यो हजार हजार जो तपाईँले जो पैसा खर्च गर्नुभयो त्यो पैसा तपाईँले मलाई दिनुभएको भए नि म चर्च बनाउँथेँ सिलगढीमा। यसरी नै भने मैले। तपाईँले जानी जानिकन यस्तो संसारिक गाना तपाईँले हेर्नुभयो, संसारिक गाना सुन्नुभयो, पैसा खर्च भयो भने स्किन डिजिज आउँदैन त। पास्टर बा, म माफ चाहन्छु परमेश्वर अगाडि, यस्तो गहिरो गहिरो कुराहरू त्यति मलाई थाहा थिएन, यस्तो गहिरो गहिरो कुराहरू त्यति मैले सिकेन। को कोही बेला प्रचार हुन्थ्यो चर्चमा, मैले त्यसलाई केयरलेस गरेँ। मेरो बुढो, मेरो हस्बेन्डले मलाई धेरै सम्झाएको मैले मानिनँ। आज म पश्चाताप गर्छु। त्यो चर्चको तल लगेर गाडीको ग्यारेज राख्ने सामनेमा हामीले त्यो डिभिडी र सिडी हामीले जलाउनु मात्रै झन्डै 2 घन्टा जस्तो लाग्यो प्रिय। हामीले त्यो सबै जलायौँ, सबै जलायौँ, सबै जलायौँ। सिम्पल प्रार्थना गऱ्यौँ, गर्दा गर्दै गर्दा गर्दै सरर त्यो बहिनीको स्किन डिजिज जो छ फोका टक्कै हराउँदै गयो। हालेलुया। अनि विदिन 2 डेज टाकटुक हरायो प्रिय। यो हङकङमा भएको घटना हो। हालेलुया। गीत सुन्दाखेरि पनि, संसारिक गीत घरमा राख्दाखेरि, संसारिक गाना घरमा राख्दाखेरि पनि, संसारिक गाना घरमा सुन्दाखेरि पनि डिमोन त्यहाँ हुँदो रहेछ र डिमोन भएको घरमा त्यसरी रोग र कष्ट आउँदो रहेछ भन्ने यो प्रमाण हो, यो प्रमाण। हालेलुया। त्यही कारणले गर्दाखेरि तपाईँलाई म डिमोनको स्ट्राटेजीहरू, रणनीतिहरूको बारेमा बताउँदैछु। डिमोनले कहाँ कहाँ जालो बनाएको छ, डिमोनले कहाँ कहाँ चुवादानी, कहाँ कहाँ पासो राखेको छ भने एउटा पासो छ संसारिक गाना, वर्ल्डी गाना। नेपालको कुन चाहिँ एउटा ठाउँमा म गएको थिएँ धेरै वर्ष अगाडि, बस्ती बस्ती ठाउँमा एउटा बहिनी प्रभुमा आउनुभयो। एकछिनको लागि म त्यहाँ गएको थिएँ, मलाई कसैले लानु भएको थियो। अनि चारतिर चाहिँ पोस्टर, यो वर्ल्डमा टफ टफ तपाईँको यो हलिउड के भन्छ, हलिउड र बलिउड, बलिउड भनेको चाहिँ सायद यो हिन्दी सिनेमाकोलाई भन्छ होला होइन, हो हलिउड भनेको चाहिँ यो वर्ल्डको सिङ्गरहरू वर्ल्डमा पिक्चर खेल्नेलाई भन्छ होला, मलाई त्यो त्यति आएन। अनि वर्ल्डको टप टप पप र ज्याज गाउनेहरूको नक्सा चाहिँ उसको फेभराइट 15-20 जनाको नक्सा चाहिँ त्यो बहिनीले भित्तामा टालेको रहेछ। यो नेपालको घटना है। म पुगेँ त्यहाँ, अनि गएपछि सो मच एक्साइटेड, बहुत एक्साइटेड त्यो बहिनी, 32-33 वर्षको विवाहित बहिनी, निकै धनी पनि, भर्खर प्रभुमा आएको रहेछ, ग्रहण गरेछ। अनि ब्याप्टिजम लिनुभन्दा राति 12 बजी रातिको कुरा उहाँले मलाई भन्नुभयो, गुरुबा यी सबै तपाईँले अहिले देख्दै हुनुहुन्छ यो दागहरू? हजुर बहिनी, यो के को दाग? मैले वर्ल्डको टप टप वर्ल्डी सङ गाउने रक पप र ज्याज गाउनेहरूको मैले फोटो टालेर उनीहरूको फ्यान थिएँ म। रात रातभर उनीहरूको म गीत सुन्थेँ, उनीहरूको म फ्यान थिएँ। मैले ग्रहण गरेँ। ब्याप्टिजम भोलि लिँदैछु भन्दाखेरि 12 बजी राति अचम्म मेरो यो कोठामा। के अचम्म हो भनेको सायद यो rare of the rarest testimony of prayer. त्यो बहिनीको जीवनबाट सायद अहिले प्रभुले अचम्मको कामहरू गरिरहनु भएको छ होला जहाँसम्म लाग्छ मलाई। अहिले मसँग कम्युनिकेटमा छैन, मैले उनको मोबाइल नम्बर पनि मैले लिन रहेछु, म हतारमा पनि थिएँ। के भयो भनेको 12 बजी राति पास्टर बा त्यो डल्लै पोस्टरहरू बोल्यो भने, कसरी बोल्यो भने पोस्टरले भन्यो अरे, सबैजना पोस्टरले बप्तिस्मा नली, बप्तिस्मा नली, बप्तिस्मा नली, बप्तिस्मा नली भनेर सबै पोस्टर बोल्यो अरे प्रियहरू, राति 12 बजी राति। अनि पुरा डराएर, पहिला डराएर त्यहाँदेखि एक किसिमको उहाँलाई जोस भए, प्रभु मलाई बचाउनुहोस् भन्दाखेरि चाहिँ प्रभुले आँट दिएर सबै पोस्टर फाडेछ प्रिय, राति नै फ्राङ्की फ्राङ फ्राङ्की फ्राङ सब पोस्टर फाडेर राति आगो लगाएछ। हालेलुया। बप्तिस्मा लिनुभन्दा एक रात एक दिन अगाडिको कुरा, बप्तिस्मा भोलि लिँदैछ त्यसको एक रात 12 बजी रातिको कुरा। प्रियहरू, त्यो बहिनीले भन्दाखेरि कामदै भनेको म अचम्भित भएँ त्यो बहिनीको टेस्टिमनी सुनेर। पोस्टर बोल्यो प्रियहरू, तपाईँ बिलिभ गर्नुहोस् या नगर्नुहोस्, त्यो बहिनीले मलाई खुद भन्नुभएको, पोस्टरबाट शैतान बोल्यो प्रियहरू। किनकि टप मोस्ट ज्याज रक पप गाउनेहरू प्रियहरूको स्पिरिट प्रियहरू त्यहाँ थिए। अनि यो तपाईँलाई काम लाग्ने टेस्टिमनी तपाईँलाई भन्दैछु, कसरी कहाँ कहाँ डिमोन हुँदो रहेछ, कहाँ कहाँ दुष्ट हुँदो रहेछ प्रियहरू। प्रियहरू, अब फाइनली 5 मिनट म तपाईँलाई रेस्ट दिँदै गर्दाखेरि बाहिर जानुभन्दा अगाडि, these are music, these are different type of the music style which called genre category. प्रियहरू, वर्ल्डली सङहरूमा चाहिँ प्रियहरू विभिन्न किसिमको विभिन्न टाइपको प्रियहरू क्याटेगोरी अथवा जेनरी भन्छ, यो तपाईँलाई थाहा छ। प्रियहरू, म तपाईँलाई भन्दैछु, these are some famous genre. लगभग 11 13वटा क्याटेगोरीहरू प्रियहरू म्युजिकमा छ। नम्बर 1 मा रक, नम्बर 2 मा ब्लुज, नम्बर 3 मा ज्याज, नम्बर 4 मा मेटल, नम्बर 5 मा कन्ट्री, नम्बर 6 मा पप, नम्बर 7 मा ऱ्यागी, नम्बर 8 मा R&B, number 9 मा हिपहप, नम्बर 10 मा रक एन्ड रोल, नम्बर 11 मा डबस्टेप, नम्बर 12 मा टेक्नो, नम्बर 13 मा इलेक्ट्रो। राम्रो सुन्नु, तपाईँहरू यहाँ धेरै म्युजिसियन हुनुहुन्छ, यो त मैले भनिबसेको कुरा तपाईँलाई थाहा छ। यो 13 किसिमको जेनरी क्याटेगोरी वर्ल्डली सङमा यो प्रियहरू आउँछ। अनि हाम्रो मण्डलीमा एउटा बहिनी फ्यामिली क्याथोलिक परिवार आयो, अहिले उनीहरू हामीसँग छैन। त्यो बहिनीको फ्यामिलीमा डरलाग्दो लडाइँ र झगडा हुन्थ्यो। अनि युट्युबबाट थाहा पाएर उनीहरूले मलाई आजभन्दा 5-6 वर्ष अगाडि भेटायो। म जब घरमा गएँ, दुईजना छोरी, हस्बेन्ड र वाइफ, दुईजना छोरीसँग बोल्दैन बाउ। अनि ठुलो छोरीलाई घाँटीमा समातेर मार्नु खोजेछ बाउले, त्यो कारणले गर्दा छोरी नबोल्दो रहेछ, तिनीहरू क्याथोलिक। अनि बहिनी चाहिँ बिस्तारै बिस्तारै मात्रामा हाम्रो चर्चमा आउनु थाल्नुभयो, छोरीहरू आएन, उनको बाउ आएन। अनि किन लडाइँ झगडा हुन्छ भन्ने कुरामा फाइन्ड आउट गर्दै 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 त धेरै कुराहरू थियो, धेरै कुराहरू थियो। एउटा कुरा चाहिँ पछाडि एक्सपोज, यो टिचिङ मैले जब गर्दै लगेँ, त्यो बहिनीले पनि जुमबाट त्यो टिचिङ लिनुभयो। अनि त्यो बहिनीलाई यो टिचिङ पाएपछि चाहिँ मलाई एक्सपोज गर्नुभयो घर भिजिटमा जाँदाखेरि, पास्टर बा तपाईँले जुन टिचिङ दिनुभयो नि, मेरो हस्बेन्डले चाहिँ ब्लुज, यो ब्लुज जो छ, यो ब्लुज र मेटल, यो दुईटा कुरा सुन्छ मेरो हस्बेन्डले। अनि अभाग्यवश पास्टर बा, मेरो हस्बेन्डले चाहिँ मेरो दुईजना छोरीहरूलाई टर्चर नै गर्छ, तिमीहरूले पनि ब्लुज सुन्नु अनि तिमीहरूले मेटल सुन्नु भनेर। मेरो छोरीहरू एडिक्ट छ यो बारेमा। दिन रात मेरो हस्बेन्डले मेटल र ब्लुज सुन्छ अनि मेरो छोरीहरूले पनि एडिक्ट भएको छ। सो that घरमा शैतान छ, घरमा शैतानको प्रेजेन्स छ अनि लडाइँ झगडा छ। प्रियहरू, यो 13वटा जो जेनरी बहुत खतरनाक प्रियहरू हो यो। तपाईँ म्युजिसियनहरू तपाईँले याद गर्नुहोला, जवानहरूले यो कुराहरू याद गर्नुहोला। डिमोन यी कुराहरूमा पनि जसले यो कुराहरू सुन्छ तपाईँले याद गर्नुहोला, त्यहाँ डरलाग्दो शैतानी कुरा हुन्छ। Number 24 page. Blues is a style of the music famous for the being sad. The lyrics often share stories from the series from the tough lives of the people who write blues. एकदमै प्रियहरू, जब यो जुन ब्लुज जसले सुन्छ र बनाउँछ, एकदमै यसले नैराश्यता लिएर आउँछ प्रियहरू, एकदम डरलाग्दो नैराश्यता लिएर आउँछ। मसँग तपाईँले 5 मिनट बियर गर्नु होला, अनि म तपाईँलाई एकछिन ब्रेक दिन्छु, यो टपिक सकिहाल्छु म। एकदम नैराश्यता लिन्छ प्रियहरू। अनि जुन लिरिक गर्ने मान्छेहरूले जो बनाउँछ, उनीहरूले गानाहरू बनाउँछ, गानाहरूमा प्रियहरू म्युजिकहरू हाल्छ, उनीहरूले प्रियहरू यस्तो नैराश्यताले भरिएको कथाहरू, प्रियहरू कथामा उनीहरूले त्यो गीतहरू बनाउँछ अनि पीडादायक गीतहरू प्रियहरू उनीहरूले बनाउँछ प्रियहरू। अनि उनीहरूको जीवन पनि त्यस्तै पीडादायक उनीहरूको हुन्छ, अनि त्यस्तै गीतहरू प्रियहरू उनीहरूले बनाउँछ प्रियहरू। यो ब्लुज बनाउनेहरू, ब्लुज सुन्नेहरूले प्रियहरू। Heavy metal and the rap. Although musical genres such as the heavy metal and the rap can have lyrics relating to suicide, murder and other acts of the violence, a recent poll has concluded country music is most cause suicide. अर्को अझै खतरनाक हेभी मेटल र ऱ्याप जो गाना छ, त्यो जुन क्याटेगोरीमा प्रियहरू पर्छ हेभी मेटल ऱ्याप, यो चाहिँ जसले बनाउँछ उसले सुसाइड सम्बन्धी बनाएको हुन्छ। जसले बनाउँछ यो गाना बनाउने मान्छेले लास्टमा गएर सुसाइड गर्छै गर्छ, 100% स्योर हो। अनि जसले सुन्छ यो हेभी मेटल र ऱ्याप लास्टमा गएर फाइनल गरेर उसले सुसाइड गर्छै गर्छ। त्यसकै लागि नै यो गाना लेखेको हुन्छ। तपाईँले यसको स्टडी गर्नु न, म त 10-15 मिनट मात्रै प्रचार गर्दैछु। यसको हेभी डिप स्टडीमा तपाईँ जानु। म रङमा छुइनँ प्रियहरू, म राइट तपाईँलाई टिचिङ दिँदैछु। धेरै म्युजिसियन, क्रिस्चियन म्युजिसियनसँग बसेर मैले यो टिचिङ तपाईँलाई दिइराखेको छु। क्रिस्चियन म्युजिसियनसँग बसेर मैले तपाईँलाई टिचिङ दिइराखेको छु। छोरीहरू हल्ला नगर्नु ल, म छोड्दैछु तपाईँहरूलाई। Murder and other acts of the violence. Recent poll has concluded country music is most cause suicide. यो कन्ट्री म्युजिक प्रियहरू जो छ हेभी मेटल ऱ्याप, यो विशेष गरेर यो कुरोहरूलाई जब अध्ययन गरिँदाखेरि चाहिँ यो गाना सुन्ने र लेख्ने मान्छेले अन्तमा गएर सुसाइड गर्छै गर्छ, मर्डर गर्छै गर्छ, भाइलेन्स गर्छै गर्छ, प्रियहरू हत्या गर्छै गर्छ। प्रियहरू, म तपाईँको काठमाडौँको नाम चाहिँ म भन्दिनँ, एकजना प्रभुको महान दासले मलाई यो सिक्रेट कुरा भन्नुभयो। कालिम्पोङको एकजना महान दासले, काठमाडौँमा एकजना भाइ थियो कुनै चर्चको, धेरै वर्ष अगाडि डरलाग्दो आराधना गर्थ्यो उसले, डरलाग्दो आराधना गर्थ्यो, रियालिटीमा उसले आराधना गर्थ्यो काठमाडौँको कुनै चर्चको। तर त्यो भाइ गुप्तमा त्यो भाइ पापसँग सम्मिलित थियो। अनि मैले गल्ती गरिनँ भने तपाईँहरू धेरैजनालाई थाहा छ, निर्वाणा ब्यान्ड भन्ने सुन्नुभएको छ तपाईँहरूले? हजुर थाहा छ? निर्वाणा ब्यान्ड तपाईँलाई थाहा छ? त्यो भाइ, मैले निर्वाणा ब्यान्डको बारेमा त्यति स्टडी गरेको छुइनँ, म तपाईँहरूबाट सिक्न चाहन्छु। निर्वाणा ब्यान्डको बारेमा मलाई तपाईँले अलिकति हेल्प गर्नु होला ल, त्यो कस्तो ब्यान्ड हो भनिकन। तर मैले यो चाहिँ कोही एउटा माहिर इन्डियाको कुनै ठाउँको माहिर क्रिस्चियन ठुलो म्युजिसियनबाट मैले टेस्टिमनी कलेक्ट गरेको। त्यो भाइ चाहिँ चर्चमा, सुन्नु होला, चर्चमा डरलाग्दो आराधना गर्थ्यो। अनि गुप्तमा गएर त्यो भाइ चाहिँ फेरि निर्वाणा ब्यान्डमा गएर उसले निर्वाणा ब्यान्डसँग पनि उसले सङ्गीत गर्थ्यो, गाउँथ्यो। त्यो भाइ क्रिस्चियन भाइ, कसैलाई पनि थाहा थिएन। फाइनली त्यो भाइले सुसाइड गरेर मऱ्यो। यो काठमाडौँकै घटना हो, तर धेरै वर्ष अगाडिको कुरा हो। लास्टमा त्यो केटाले सुसाइड गरेर मऱ्यो। चर्चमा पनि गाउँदैछ, शैतान आउँछ। अनि मैले भने नि, चर्च एकजना पास्टरले 15 वर्षसम्म मैले मेरो चर्च शैतानको शक्तिमा चलाएँ भनेर मैले हिजो टेस्टिमनी भने होइन। प्रियहरू, चर्च धेरै मिक्स छ, चर्च खिचडी छ, हामी पास्टर्सहरू बहुत होसियारी हुनुपर्छ। त्यही कारणले प्रत्येक मण्डलीमा नि 5वटा वरदान भएको मान्छे चाहिन्छ। तीमध्येमा मोस्ट नेसेसरी छ प्रफेट हो। आत्मा छुटाउने वरदान भएको मान्छे चर्चमा चाहिन्छ। उसले चाहिँ देख्छ नि त सब कुरा के हुँदैछ भनेर। प्रफेटले देख्छ, अगमवक्ताले नि आत्मा छुटाउने वरदान भएको मान्छेले देख्छ। चर्च वरदान भएको मान्छे चाहिन्छ। हालेलुया, हालेलुया। ब्लाइन्ड, जुन चर्चमा दान वरदानको कुरा हुँदैन, जुन चर्चमा फाइभ फोल्ड मिनिस्ट्रीको कुरा हुँदैन, जुन चर्चमा गिफ्टिङको कुरा हुँदैन, ब्लाइन्ड छ चर्च, खिचडी छ चर्च, डेथ छ चर्च प्रेयर, सिनफुल छ चर्च प्रेयर। त्यही कारणले गर्दा प्रभुले चाहिँ चर्चलाई चाहिँ क्लिन गर्न चाहनुहुन्छ। हालेलुया। सही टिचिङ आउनुपर्छ चर्चमा, एकुरेसी टिचिङ आउनुपर्छ, सफा गर्न चाहनुहुन्छ परमेश्वरले। 5 मिनट ब्रेक, तपाईँहरू 5 मिनट जानु होला अनि तपाईँ चाँडै आउनु होला। ल, म तपाईँलाई ब्रेक दिएँ। Thank you. हुन्छ अनि आफू आफूले हामीलाई ब्लेस गर्छ नि। यसरी नै हामीलाई यो डरले चाहिँ परमेश्वर नजिक पुर्याउँछ, हामी पवित्र हुन्छौँ अनि हामीलाई परमेश्वरले आशिष दिनुहुन्छ। हालेलुया। खाना रुच्दैछ, भात रुच्दैछ, राति निद्रा लाग्दैछ? हजुर हजुर, निद्रा लाग्छ है? बुल्स 23। छोरी घर कहाँ हो? उहाँ कहाँ हो छोरी घर? कहाँ हो? कता रे? कहाँ पर्छ यो? ओखलढुङ्गा। तपाईँ यहाँ सोलुखुम्बुको पो हुनुहुन्छ? सोलुखुम्बुको है। विभिन्न एन्जलहरू, विभिन्न भूतात्मा भयो अनि त्यसले माथि परमेश्वरको आराधना गर्ने गीतहरू, भजनहरू, जति राम्रो राम्रो तरिकाले माथि गीतहरू परमेश्वरको लागि बनाउँथ्यो। हाम्रो परमेश्वर चाहिँ अचम्मको हुनुहुन्छ। धेरैपल्ट प्रश्न मान्छेले गर्छ, हाम्रो परमेश्वरले त्यो लुसिफरलाई एकैपल्टमा खतम गरिदिनु नि, त्यसलाई किन राखिराखेको? मैले पहिला त्यसरी सोच्थेँ, लन्ठाइ साप भन्छ नि नेपालीमा, होइन? हो कि भन्नुहोस् त, तपाईँलाई त्यस्तो प्रश्न आउँदैन? यो शैतानलाई चाहिँ कतिपल्ट जस्ता प्रश्न गर्नु मलाई तपाईँले, मैले पनि प्रश्न गर्थेँ, यो शैतानलाई चाहिँ किन बनाए परमेश्वरले? मलाई पनि प्रश्न हुन्थ्यो पहिला यङ हुँदा। फेरि यो शैतानलाई चाहिँ परमेश्वरले किन खतम नगरिदिएको, परमेश्वर त शक्तिशाली हो, त्यो पनि मैले प्रश्न गर्थेँ। तर बिचरा रहेछु म, बिचरा नबुझेर रहेछु। किन भन्दाखेरि एन्जल जो छ, एन्जल स्वर्गदूत छ नि, एन्जल स्वर्गदूतहरू छ नि, यस्तो तरिकाले स्वर्गदूत प्रभुले बनाउनु भयो कि स्वर्गदूतहरू, सुन्नुहोस् है, ब्याक नहेर्नु, मलाई हेर्नु, स्वर्गदूतहरूलाई चाहिँ यस्तो तरिकाले प्रभुले बनाउनु भएको छ, कहिल्यै स्वर्गदूत मर्नु सक्दैन, कहिले पनि मर्नु सक्दैन। कुरा बुझ्नुभयो? स्वर्गदूत कहिल्यै मर्नु सक्दैन। त्यस्तो टर्म एन्ड कन्डिसनमा परमेश्वरले बनाउनु भएको एन्जललाई। हामी मान्छे मर्छौँ, त्यो पापको कारणले गर्दा, आदम र हवाको कारणले गर्दाखेरि हामी मरणशील भएको। त्योभन्दा अगाडि हामीलाई पनि परमेश्वरले नमर्ने नै बनाएको, because of the sin हामीमाथि कर्स आएको हो। एन्जललाई चाहिँ इटर्नल, कहिले पनि एन्जल मर्दैन। अनि तपाईँलाई यदि भविष्यमा एन्जलको बारेमा मनपर्छ भने म एन्जलको बारेमा 15-16 घन्टा कन्टिन्यू पढाउन सक्छु। मेरोमा डिप टिचिङहरू एन्जलको छ। अहिले चर्चमा म पढाइराखेको छु एन्जलको बारेमा। यहाँ सायद भ्याउँछु भ्याउँदिनँ मलाई थाहा छैन, कोसिस गर्छु। त प्रियहरू, यो लुसिफर चाहिँ माथि डरलाग्दो म्युजिसियन थियो, परमेश्वरको आराधना गर्ने, परमेश्वरको आराधना गर्ने थियो यो एन्जल। माथि खोसियो, अब त्यसको पोस्ट खतम भयो। तल झरेपछि त्यसले संसारमा संसारिक त्यो आराधक हो, वर्ल्डको लागि त्यो आराधक हो। तर बुझ्नुभयो, संसारलाई त्यसले अहिले क्याप्चर गरेको छ, त्यसले छोडेको छैन नि माथिको कुराहरू। अब माथि चाहिँ परमेश्वरको आराधना गर्थ्यो, तर तल चाहिँ त्यसले शैतानलाई आराधना गर्ने गीतहरू क्रिएट गरेको छ प्रियहरू। त्यसै कारणले गर्दाखेरि संसारको गानाहरू कोही गाउनेहरू कस्तो डरलाग्दो सिङ्गरहरू हुन्छ प्रियहरू, डरलाग्दो सिङ्गर हुन्छ संसारको गाना गाउनेहरू। याद गर्नु, त्यो संसारिक गाना गाउने सिङ्गरहरूलाई शक्ति त्यो परमेश्वरले दिएको होइन नि गाउने, याद गर्नु, होइन होइन। यो लता मङ्गेशकर इन्डियाको टप, त्यसको अरू को को अरू लता मङ्गेशकरको बहिनी उषा मङ्गेशकर नेपालको अरू कति कति राम्रो राम्रो सिङ्गरहरू छ। यो परमेश्वरले दिएको होइन प्रिय, त्यो डिमोनले दिएको शक्ति हो, त्यो शैतानले दिएको शक्ति हो प्रिय। त्यो याद गर्नु, तपाईँले छुटाउनु, शैतानले दिएको शक्ति हो त्यो प्रिय, परमेश्वरले दिएको होइन प्रिय, त्यो शैतानबाट पाएको शक्ति हो। यो पनि हामीले याद गर्नुपर्ने हुन्छ प्रियहरू। हामी अगाडि जाउँ।
Satanic Church officially began in 1966 in San Francisco, USA. After that, the Church of the Satan began to flourish. A lot of heavy metal rock music bands were involved in the satanic worship. Bands like Black Sabbath were much involved in the satanic music. They prepared their music and dedicated in the satanic altar with the help of satanic priests and sell it in the world. प्रियहरू, तपाईँ सुन्दै गर्दाखेरि छक्कै पर्नुहुन्छ होला, शैतानिक चर्च पनि छ विश्वमा, शैतानले चलाउने चर्च पनि छ विश्वमा। संसारको सबै चर्चहरू जो चर्च भनिन्छ त्यो परमेश्वरले चलाउने प्रभुको अनुग्रहमा प्रभुको शक्तिमा सुरु भएको चर्च होइन। संसारमा यस्तो यस्तो चर्च छ जो शैतानले चलाउँछ। तीमध्ये एउटा शैतानिक चर्च छ, त्यो चाहिँ अफिसियली चाहिँ 1966मा चाहिँ यो सान फ्रान्सिस्को युएसएमा यो सुरुवात भयो। यसको इतिहास तपाईँले पढ्नु हुँदाखेरि, अनि जब यो सुरुवात भयो त्यति यो फैलिँदै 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 गयो। अनि त्यो चर्चमा चाहिँ हेभी मेटल रक म्युजिक ब्यान्ड्सहरू त्यहाँ छ, चर्चमा छ प्रियहरू। तपाईँ जस्तो ड्रम बजाउने, तपाईँ जस्तो गिटार बजाउने, तपाईँ जस्तो विभिन्न इन्स्ट्रुमेन्ट बजाउने मान्छे त्यो शैतानिक चर्चमा पनि छ। अनि उनीहरूले चाहिँ हेभी मेटल रक म्युजिकहरू प्रिय, यो मेटलहरू, जाजहरू, पपहरू, यो ऱ्यागिस भन्ने के के गीतहरू उनीहरूले शैतान प्रिय त्यो चर्चमा चाहिँ के गर्छ, गाउँछ प्रियहरू। शैतानिक वर्सिप हुन्छ प्रियहरू त्यहाँ। शैतानिक म्युजिकहरू, दुष्टले भरेको म्युजिकहरू उनीहरूले त्यहाँ बजाउँछ प्रियहरू। अनि तिनीहरूले त्यो म्युजिक चाहिँ शैतानको नाउँमा सुम्पेको छ, शैतानको नाममा सुम्पेको छ। त्यो चर्चमा चाहिँ शैतानिक गानाहरू गाउँछ। म त मेनी टाइम्स अमेरिकातिर जान्छु, त्यसको छेउछेउ भएर म गएको छु प्रिय त्यो शैतानिक चर्चहरूमा। अनि एउटा म तपाईँलाई गवाई बताउँ, एकपल्ट म दार्जिलिङको तक्दा क्यान्टोनमेन्ट भन्ने एउटा पुरानो चर्चले मलाई 3 वर्ष लगभग कन्टिन्यू मलाई नोभेम्बरको समयमा एउटा किनोट स्पिकरको रूपमा मलाई इन्भिटेसन दिनुभयो। उहाँको कङ्ग्रिगेसन भेला हुँदाखेरि 1300-1400 जना हुन्छ। पुरानो चर्च 50 इयर्स भइसक्यो त्यो चर्च, तर 7-8 वर्ष अगाडि मलाई बोलाउनु भयो। अनि 3 दिन कन्टिन्यू कन्फरेन्स भएको बादमा चाहिँ लास्टमा 2 घन्टा चाहिँ म्युजिक कम्पिटिसन हुन्छ त्यहाँ। त्यसमा सबै चर्च बस्छ, सबै जवानहरू बस्छ, अनि गेस्ट स्पिकर पनि लाम बोलाउँछ, अनि त्यहाँको सबै पास्टर्सहरू बस्छ। धेरै ठुलो चर्च हो। अनि मैले पनि एटेन्ड गरेँ। 1300-1400 जना मानिसहरू थियो। म पनि आनन्द मनाउँछु, मलाई म्युजिक मनपर्छ। म बसिरहेको थिएँ। सुरुवातमा लामो लामो केस पालेको केटाहरू, त्यस्तै किसिमको लुगा लगाएको केटाहरू आएर फ्रन्टमा विभिन्न किसिमको गाना, विभिन्न किसिमको गीतहरू गायो, विभिन्न किसिमको ड्रमहरू ठटायो। उनीहरूको ड्रेस वेशभूषा पनि त्यस्तै, विभिन्न किसिमको उनीहरूले दुई तीनवटा गाना गाए। सुन्नुहोस् है, त्यो चर्चमा यो म एउटा पेन्टिकोस्टल चर्चको कथा तपाईँलाई भन्दैछु, म साक्षात घटना घटेको तपाईँलाई म भन्दैछु। त्यो गीत गाउँदाखेरि मलाई मनमा कता कता चिसो त पस्दै थियो, यो कस्तो खालको भाइ, यिनीहरूको ड्रेस, यिनीहरूको वेशभूषा, यिनीहरूको गाना बजाउने जो तरिका छ, त्यो लवजहरू छ, एकदमै मात्रामा परमेश्वरलाई आराधना गर्ने, परमेश्वरको प्रेजेन्स ल्याउने गीतहरू गाइराखेको छैन यिनीहरूले। एनिवे जे होस्, केटाहरू हो, अब केटाहरू हो। मैले त्यति बेला यो टिचिङ भर्खर भर्खर मात्र प्रियहरू मैले ल्याउँदै थिएँ। अनि त्यो उनीहरूले आधी घन्टा 40 मिनट जस्तो त्यो गीत गाएपछि एक किसिमको वातावरण भयो त्यो चर्चमा। 1300-1400 जनाको बिच एक किसिमको वातावरण भयो, एक प्रकारको फियरफुल वातावरण, एक प्रकारको निराशको वातावरण भयो। मलाई थाहा भयो, अरूले सायद त्यो फिल गरे भने मलाई थाहा छैन, तर त्यसको बादमा 3 जना एकदमै फेमस सिङ्गरहरू, आजभन्दा 20-25 वर्ष अगाडिको फेमस सिङ्गरहरू सिक्किमबाट, दार्जिलिङबाट उहाँहरू फेमस सिङ्गरहरू, टप मोस्ट फेमस सिङ्गरहरूले गएर गीत गाए। 3 जनाले एक एकजना एक एकजना एक एकजना गर्दै तिनैजनाले गीत बिगारे। तिनैजनाको गीत मजाले बिग्रियो। एउटा दाइले गाउन सकेन, स्वर ठ्याप्पै सुक्यो। एउटा दाइको लवजहरू बिग्रियो। एउटा दाइको गाउँदा गाउँदै कुनै के के बिग्रिएर गयो, स्वरहरू सुक्दै गएको जस्तो भयो। तिनैजनाको गीत बिग्रेपछि चाहिँ त्यहाँको सिनियर पास्टर भए बिसप महोदय माथि आउनुभयो, फाउन्डर पास्टर आउनुभयो, अनि गर्जिनु भएर गर्जिनु भयो। अघि यो पहिला यो गाउने त्यो गाउने केटाहरू हाम्रो चर्चकै हो यसरी भन्नुभयो पहिला।
तर पास्टरले हो हाम्रै चर्चको, कुन ब्रान्च चर्चको हो पास्टर मात्रले भन्नुहोस् त, हाम्रो ब्रान्च चर्चको हो। पास्टर तपाईँलाई म चेतावनी दिन्छु, यो केटाहरू जो छ तपाईँको चर्च, मेरो म सिनियर पास्टर हो, यो केटाहरूले आइन्दादेखि यस्तो ड्रेस, आइन्दादेखि यस्तो वेशभूषा, आइन्दादेखि यस्तो गीत कुनै पनि चर्चमा, हाम्रो चर्चमा नजानु, म सिनियर पास्टर हो, म कराउँदैछु। पहिला यसरी भन्नुभयो। म त लकलक कामे, my God कति आँटिलो पास्टर रहेछ। अनि यसरी भन्नुभयो, थाहा छ तिमीहरू केटाहरू, तिमीहरूले यहाँ गाउँदाखेरि तिमीहरूको गीतले यहाँ शैतानको उपस्थिति आयो, तिमीहरूको गीतले यहाँ दुष्टको उपस्थिति आयो, यहाँ सन्नाटा, यहाँ निराशा छायो, यहाँ निराश अहिले भइराखेको छ। त्यही कारणले गर्दाखेरि शैतानको उपस्थिति आएको कारणले गर्दा तीनजना प्रभुको दासको गीत बिग्रियो भन्दा सबले हो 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 पास्टर बा हो सबै कराए। मैले पनि बिस्तारै हो भने। हालेलुया। त्यति बेला कालिम्पोङका एकजना प्रभुको दासको छोरा एकदम शक्तिशाली सिङ्गर पनि त्यहाँ जानुभएको थियो। त्यो छोरालाई माथिबाट बोलाए, छोरा तिमी आऊ, छिटो तिमी आऊ, 5-10 मिनट आराधना गर त, परमेश्वरको उपस्थिति आउनुपर्छ भनेर भन्नुभयो उहाँले। त्यो छोरा आउनु भएर यति दामी शक्तिशाली आराधनामा 10-15 मिनट हामीलाई डराउनु भयो। वाह, वातावरण अर्कै भएर गयो। हालेलुया। प्रियहरू, वातावरण अर्कै भयो, वातावरण अर्कै भयो प्रियहरू। त्यहाँदेखि परमेश्वरको प्रेजेन्स भएपछि अर्कै वातावरण भयो। प्रियहरू, सायद त्यो घटनाले नि त्यो गाउने केटाहरू सायद जिन्दगीमा सुध्रियो होला कि चाहिँ उनीहरूले चर्च छोडेर गए रिस उठेर नबुझ्ने भएर कि चाहिँ चर्च छोडेर गए, मैले त्यो सोधखोज गरिनँ, तर बुझ्यो होला, पास्टर बाबाले गएर सिकायो होला। म भन्छु प्रियहरू, म कहिल्यै बिर्सिँदिनँ यो घटना प्रियहरू। चर्चमा अहिले पनि छ, ज्याज टाइपमा, मेटल टाइपमा, ब्लुज टाइपमा गाउनेहरू अहिले पनि प्रियहरू छ चर्चमा। त्यही कारणले गर्दा चर्चमा एकदमै यी कुराहरू आउन दिनु हुँदैन प्रियहरू। हामीले चर्चमा तपाईँले परमेश्वरको आराधना, परमेश्वरको प्रेजेन्स ल्याउने, परमेश्वरको उपस्थिति ल्याउने, परमेश्वरको शक्तिशाली कुरा गर्ने आराधनाको गीतहरू गाउनु पर्ने हुन्छ। हालेलुया। अनि तर शैतान चलाक छ, शैतानले धेरैपल्ट चर्चमा शैतानिक गानाहरू पनि ल्याउँछ। त्यही कारणले गर्दाखेरि तपाईँले आफ्नो मोबाइलमा, तपाईँले आफ्नो घरमा तपाईँले संसारिक गानाहरू नराख्नु, संसारिक गानाहरू नसुन्नु। राम्रो राम्रो युट्युबमा राम्रो राम्रो प्रभुको गाना गाउने मान्छेहरूको गीत तपाईँले सुन्नु होला। म आजदेखि तपाईँलाई अलर्ट गराउन चाहन्छु, सुन्नु होला, अलर्ट गराउन चाहन्छु। यहाँ केही दाजुभाइहरूको प्रियहरू यहाँ कम्बर दुख्ने, पछाडि कम्बर दुख्ने याद गर्नु होला, अनि चक्कर चल्ने कतिजना दाजुभाइको बिमार छ यहाँ दाजुभाइभित्र, सुन्नुहोस् है। कम्बर दुख्ने, ढाड डरलाग्दो दुख्ने अनि रिङ्गटा चल्ने बिमार तपाईँहरूकोमा यहाँ कतिजनाको छ, याद गर्नु होला। Because एउटा कारण हो, वर्ल्डी सङ तपाईँले सुन्नुहुन्छ, वर्ल्डी सङमा तपाईँको के छ, तपाईँको ध्यान छ। सो that demons inside, अनि तपाईँलाई त्यसले बिमार, तपाईँले त्यसलाई रोगमा तपाईँलाई पारेको छ। तपाईँ रिपेन्ट गर्नुभएको छ, आज तपाईँले त्यो फ्याँक्छु भन्दैछ भनेर सरहरूलाई हेल्प माग्नु होला, अनि त्यो तपाईँले गानाहरू के गर्नु, तपाईँले डिलिट गरिहाल्नु होला। हालेलुया। प्रियहरू, यो घटनाले मलाई यो टिचिङमा धेरै ठुलो सहयोग गरेको छ। त्यो कन्फरेन्स मेरो लागि एउटा ऐतिहासिक कन्फरेन्स प्रियहरू भएको छ। हजुरहरूलाई म यो प्रेरणा दिन चाहन्छु, तपाईँले परमेश्वरको गीतहरू बनाउनु, परमेश्वरको आराधना गर्नु, संसारिक गानासँग तपाईँले कुनै पनि प्रियहरू सम्पर्क नराख्नु, नसुन्नु। बिस्तारै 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 तपाईँ प्रियहरू डिमोन आउँछ प्रियहरू त्यो गीतहरूबाट। ल अब म यो गीतको कुरालाई म राख्न चाहन्छु। अब्सेसन, काल्पनिक सोच विचारमा डुबेको प्रियहरू, धेरै शैतानले काल्पनिक सोच विचारमा डुब्ने मान्छेहरू संसारमा हुन्छ। शैतानको काम हो। मैले सालबारीको एउटा केटी भनेर लेखेको छु, unforgiveness, suicide and the self rejection, अक्षमाशील, आत्महत्या र आफ्नै बारेमा सोचिरहने, यी कुराहरू धेरैपल्ट शैतानले ल्याउँछ तपाईँको जीवनमा। अर्को झुटा शिक्षाहरू, ती सम्बन्धी झुटा शिक्षा जसमा झुटामा अपवाद, झुटा सिद्धान्तहरू, धेरै झुटा सिद्धान्तहरू, झुटा शिक्षाहरू आइराखेको छ भने मैले हिजोदेखि तपाईँलाई भनिराखेको छु, हजुरले ती शिक्षाहरूलाई एभोइड गर्नु। त्यो शिक्षाहरूको बारेमा प्रभुको दासहरूलाई, आफ्नो पास्टरहरूलाई सोध्नु। मैले हिजो नै तपाईँलाई भनेको छु, अघि भने। अर्को ठाउँमा डोमिनेन्स, अधीनता, control and the fear of the physical infirmities, कमजोरी, रोगी, विभिन्न मानिसमा कमजोरी, रोगी लिएर शैतानले तपाईँलाई दुःख र कष्ट दिन्छ प्रियहरू। मलाई पनि कैयौँ वर्ष शैतानले दुःख र कष्ट दियो मेरो जीवनमा। सेवकाई गर्दै गर्दाखेरि पनि पाँच पाँचवटा डरलाग्दो रोग र कष्टहरू आयो जीवनमा, झन्झनै मार्यो शैतानले मलाई। तर सबै रोग र बिमार परमेश्वरले मेरो जीवनमा छुटकारा अनि चङ्गाई गर्नुभयो। हालेलुया। र अब dominance influence from the outside operation, बाहिरी दबावको प्रभाव, याकूब 4:7, पहिलो पत्रुस 5:8-9 तपाईँले पढ्नु होला यो बारेमा। किन डोमिनेन्स भनेको के हो, इन्फ्लुएन्स भनेको के हो, तपाईँले त्यहाँ 15मा तपाईँले पढ्नु होला। 19मा how devil Satan demon begin invade a person life and dominate them. दुष्ट शैतान र भूतात्माले व्यक्तिको जीवनमा कसरी आक्रमण गर्न थाल्छन् र तिनीहरूलाई अधीनमा पार्छन्। Through the involvement with the occult, तन्त्र मन्त्र अलौकिक शक्तिमा सामेल हुँदाखेरि धेरैपल्ट प्रियहरू, जवान भाइ बहिनी छोराछोरी कलेज पढ्ने, स्कुल पढ्नेहरूले नि चर्चमा जाँदा जाँदै पनि तन्त्र मन्त्रमा विश्वास गर्छ, तन्त्र मन्त्र गर्छ धेरैपल्ट प्रियहरू। तपाईँले यो कुराहरू याद गर्नुहोला। नम्बर 1मा विचक्राफ्ट। अब सुन्नु होला, म शक्तिशाली गवाएर बाँडिदिन्छु। विचक्राफ्ट, जादु टुनामुना धेरैले छोराछोरीले गर्छ प्रियहरू। यो कलेज पढ्नेहरूले, स्कुल पढ्नेहरूले विभिन्न कुराहरू गर्छ प्रियहरू। तपाईँले होसियार गर्नुहोला। विचक्राफ्ट र जादु टुनामुना एकदमै यो कुराबाट भाग्नु तपाईँ। सुपरस्टिसन, अन्धविश्वासको कुराहरू प्रियहरू छ। अहिले म केही टेस्टिमनी तपाईँलाई बताउँछु। स्पिरिट हिलर, भूतात्माबाट चङ्गाई हुने, भूतात्माले पनि प्रियहरू चङ्गाई गर्छ, केही समयहरूसम्ममा गर्छ प्रियहरू भूतात्माले पनि, तर त्यसको सीमित शक्ति हुन्छ प्रियहरू। तर परमेश्वरको शक्ति चाहिँ प्रियहरू असीमित हुन्छ। हालेलुया। भूतात्माको पनि छ प्रियहरू शक्ति, भूतात्माले पनि प्रियहरू चङ्गाईको कुराहरू गर्छ प्रियहरू, तर त्यसको सीमित रहन्छ। परमेश्वरले जस्तो प्रियहरू पर्मानेन्टली, प्रियहरू पर्मानेन्टली कहिले पनि प्रियहरू उनीहरूले चङ्गाई गर्न प्रियहरू सक्दैन। ट्यारोट कार्ड्स, जुवा तास, हाउसी, 78वटा पत्ती र लुडो। प्रियहरू ट्यारोट कार्ड्स भनेको जुवा तास, हाउसी अनि 78वटा पत्ती र लुडो। जुवा तास बुझ्नुहुन्छ? जुवा तास नेपालमा सायद तास त्यति थाहा छैन होला, जुवा तास त्यति चल्दैन होला कि चल्छ नेपालमा? चल्छ, तर हाम्रो चर्चमा चल्दैन होइन, हामीसँग त हामी त्यसमा इन्भल्भमेन्ट छैन। हालेलुया। हामी जुवा तासमा हाम्रो हात हाल्दैनौँ। त्यसमा हाउसी भनेको बुझ्नुहुन्छ? हाउसी तम्बुला, 1 1 11 3 2 32 तम्बुला, याद गर्नु तम्बुला। तपाईँले को को तम्बुला खेल्नुहुन्छ? को खेल्नुहुन्छ तम्बुला? तपाईँ तम्बुला नखेल्नु होला, त्यो डिमोनिक कुराहरूमा आउँछ है। पैसाको लोभ प्रियहरू, पैसाको लोभ, ती कुराहरू तपाईँ त्यो कुराबाट तपाईँ टाढो भाग्नु होला। 78वटा पत्ती अनि लुडो, लुडो याद गर्नु। लुडो धेरैजनाले लुडो खेल्नुहुन्छ यहाँ, याद गर्नु होला। लुडो इमान्दारी भन्नुहोस् त, तपाईँ लुडो को कोले खेल्नुहुन्छ? लुडो ल हात उचाल्नुहोस् लुडो खेल्नेहरू, राख्नु तल हात। प्रियहरू लुडोमा तपाईँलाई थाहा छ, लुडोमा एउटा नक्सा हुन्छ, स्न्याकको नक्सा, याद छ? याद गर्नु। एक दिन मेरो छोरी, सानो छोरी क्लास 4 कि 5 पढ्दै अनि खेल्दै रहेछ। मैले यसो हेरेँ, बिजी हुन्छु, ट्राभल गरिबस्छु यात्रामा, यसो हेरेको लुडो खेल्दै रहेछ छोरीले। अरू के खेल्दै छोरीले? लुडो। कसले सिकायो? फलाना नानाले सिकाएको, हाम्रै चर्चकोले। अँ यहाँ के त छोरी हेर्नु त स्नेक। पापा लुडो खेल्नु हुँदैन। खबरदार, कुन नाना हो? त्यो नानालाई बोलाऊ। नाना पनि कलेज पढ्ने नाना, बिचरालाई थाहा थिएन। नानालाई पनि झपाइ खायो, बहिनीले पनि झपाइ खायो। मेरो छोरीले सरी भने, प्रभु मलाई शिक्षा थिएन, म क्षमा चाहन्छु। प्रियहरू लुडोमा डिमोन हुन्छ, याद गर्नु। लुडोमा स्नेक हुन्छ, लुडोमा डिमोन हुन्छ। तपाईँले लुडो नखेल्नु। अब तपाईँ सबैजना लुडो खेल्नेलाई यहाँ मैले कहाँ बोलाएको छु अहिले? लुडो आउँदेखि तपाईँले नखेल्नु, लुडो बन्द गर्नु। मोबाइलमा पनि लुडो हुन्छ है, अनि घरमा पनि लुडो हुन्छ। तपाईँ हात उठाउनेहरूले अहिले सुरु गरिहाल्नु। तपाईँकोमा पनि लुडो खेल्नेहरूकोमा पनि सानो सानो शैतान रहेछ भन्ने थाहा भयो नि त तपाईँलाई। गुड बाई गरिहाल्नु तपाईँले।
लुडो नखेल्नु, लुडो डिमोनिक हो, लुडो एकदमै डिमोनिक हो, तपाईँले लुडोहरू नखेल्नु। ल अगाडि बढाउँ। Freemasonry, fellowship with the sacred ritual, रहस्यमय रीतिविधिहरूमा सामेल हुनु, रहस्यमय रीतिविधिमा सामेल हुनु। यो तपाईँले स्टडी गर्दै जानु के भन्नु खोजेको। फल्स रिलिजियन, झुटो धर्म, पहिलो तिमोथी 4:1, मार्सल आर्ट्स, जुडो र कराते र युद्ध। प्रियहरू, हामीलाई जिउनु गाह्रो छ, हामी क्रिस्चियनहरूलाई बहुत जिउन गाह्रो छ। र नि साँगुरो बाटोबाट हिँड, साँगुरो गोरेटोबाट हिँड, साँडो मार्गबाट हिँड भनेको त्यसै होइन। यूहन्ना 16:33 संसारमा कष्ट हुन्छ, ढाडस गर, मैले संसारलाई जितेको छु। प्रभुले त्यसै भन्नुभएको होइन। बोलाएको धेरै छन्, चुनेको थोरै छन्, त्यसै भनेको होइन। बहुत गाह्रो छ हामीलाई परमेश्वरको राज्यमा जान। हामीलाई यति साह्रो अल्झाउने नि शैतानले बाटोमा राखिदिएको छ कि यति साह्रो अल्झाउने राखिदिएको छ। आर्मीमा ट्रेनिङ गरेँ म, 4-5 वर्ष आर्मीमा काम गरेँ, इन्डियन आर्मीमा। यति गाह्रो ट्रेनिङ हुन्छ, यति गाह्रो ट्रेनिङ हुन्छ, त्यो तार डरलाग्दो तार लगाइदिएको हुन्छ, अलिकति मात्र गोलो, त्यो भित्रबाट यसरी फोल्डिङ गर्दै छिर्नु पर्ने, यसबाट रगत आउँथ्यो, यसो पछाडि ढाडमा त्यो तारले काट्थ्यो, बल्ल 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 छिरेर गएपछि 9 फिट डिस भन्छ, लामो 9 फिट डिस, मुनिपट्टि पानी, त्यसलाई जम्प गर्नुपर्ने, 9 फिट गएर जम्प गर्दाखेरि चुर्लुमै कोही बेला तल जाने, त्यो पनि नाग्नु पर्ने। त्यसमा फेरि अग्लो 30-40 फिटको माथि वाल हुन्छ, 30-40 किलोको इँटा राखेर फलाम राखेर के अरे राइफल राखेर त्यो माथिबाट दोरीमा चढेर त्यो झर्नु, माथि चढ्नु पर्ने, त्यहाँबाट फेरि तल बिस्तारै मात्रामा झर्नु पर्ने, त्यसमा तल फेरि एउटा सानो बटम राखिदिएको हुन्थ्यो, 3-2 को बटम जस्तो बटम एकदम अग्लो माथि, त्यो बटम माथि यसरी बिस्तारै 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 हिँड्नु पर्ने, कोही बेला डङ्गै तल झरेर पछारिन्थ्यो। त्यसबादमा फेरि प्रियहरू डरलाग्दो समुद्र, प्रिय के अरे ठुलो पोखरी बनाएको हुन्छ, त्यहाँ गएर स्विमिङ सिक्नु पर्ने। गुरुजीले बाँसले तल खेल गरेर तल तल के गर्थ्यो, ठेलिदिन्थ्यो, गएर स्विमिङ नआएर पानी खाँदा खाँदा पेट ढाडेर। यस्तो गाह्रो ट्रेनिङ, यस्तो गाह्रो ट्रेनिङ 10-12 महिना आर्मीमा, 12-13 महिनाको बादमा त्यो सबै सकेपछि मात्रै सिपाही हुने। गाह्रो। मैले किन तपाईँलाई यो भने, एउटा सिपाही बन्नको लागि त्यति ट्रेनिङ, कडा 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 ट्रेनिङ गर्नुपर्ने। अनि मलाई चाहिँ स्विमिङ चाहिँ मेरो लागि महाशत्रु, केही गर्दा पनि नहुने, भित्र पसेपछि डुबिहाल्ने, हात पनि नचल्ने, खुट्टा पनि नचल्ने, सिकाएको चाहिँ गुरुजीले माथिबाट बाँसले ड्याङ्की ड्याङ टाउकोमा दिन्थ्यो, माथि ढाडमा दिन्थ्यो। अनि मैले चाहिँ पछि के बुद्धि लगाएँ, यो गुरुजीको डन्ठा म खाँदिनँ, स्विमिङ त आउने होइन नै मलाई, जति गर्दा पनि आउने होइन, सिपाही हुन्छु हुँदिनँ मलाई थाहा छैन, म चाहिँ भएर डुब्छु, गुरुजीले मलाई डन्ठाले दिएको देखेको टाउको र ढाडमा, अब एउटा म बुद्धि लगाउँछु। मैले प्र्याक्टिस गरेँ, पानीभित्र गएर म लामोसम्म म तल बसिरहन्छु। अचम्म आफै सिकेँ, लामो सास फेरेर सास बन्द गरेर 3 मिनट 4 मिनट तल बस्ने प्र्याक्टिस गरेँ। मेरोबाट स्वाम्मै जान्थेँ, गएपछि मलाई थाहा छ मेरो हात खुट्टा चल्दैन, तल गएर बसिरहन्थेँ, तल निस्किँदिनँ थिएँ माथि। अगाडि त्यो गुरुजीहरू कता गयो गयो यो मान्छे कता, अन्त स्विमरहरूलाई पठाउँथ्यो, त्यो माथि माथि तानेर ल्याउँथ्यो। अनि त्यो तल के गरी बस्छस्, यो त तल सिकाएको होइन त गुरुजी, मैले आफै सिकेको। किन सिकेको त, तपाईँले डन्ठानुहुन्छ अन्त। अनौठो किसिमको थिएँ म। पछि जसो तसो प्रियहरू स्विमिङमा मलाई कन्सिडर भयो, सिपाही भएँ। तर कलकत्तामा म जब काम गर्नु गए पछाडि मलाई एउटा बाजेले स्विमिङ सिकाउनु भयो, यति फ्यान्टास्टिक स्विमिङ सिकाउनु भयो हाउडा पुलमा। बाजेले मलाई त्यो एउटा सिक्ने कुरामा आउँदैछु म, बाजेले मलाई राजस्थानको बाजेले ढाडमा चढ भन्नुभयो। बाजेले मलाई ढाडमा म चढेँ उहाँको ढाडमा। अनि बाजेले मलाई हेर्ला म कसरी हात चलाउँछु, खुट्टा चलाउँछु। बाजेले 70 वर्षको बाजेले हेरे हात चलाएको खुट्टा चलाएको मलाई सिकाउँदै लानुभयो। त्यहाँदेखि पर गएर सुई छोडिदिनु भयो ठुलो समुद्रमा। अरे बाजे बचाइ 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 कराउँदैछु पानीमा। फेरि बाजे सुई तलबाट आएर सट्टै ढाडमाथि बोके मलाई। वाउ, मलाई बचाउनु भयो। हे तँ फेरि चला, हात चला, पैर चला, थोडा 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 चलाउँदै लगे।
भन्दैन नि बाजेले, फेरि कहाँ लगेर म समुद्रमा छोड्छु, फेरि पर लगेर सुत्तै यसरी फालिदिनु भयो। प्रियहरू फेरि बच्चा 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 7-8 पल्ट फाइनली गएर लास्टमा अन्त गएर बाजेले बिचमा लगेर छोडिदिनु भयो। वाउ, म मजाले तैरेँ। हालेलुया। त्यसरी मैले स्विमिङ सिकेँ। सायद त्यसरी चाहिँ प्रियहरू बाजे मार्फत मैले स्विमिङ सिकेको। मैले भन्न खोजेको तपाईँलाई, हामी संसारमा त्यो सफलतामा जानको लागि, परमेश्वरको घरमा जानको लागि, मुक्ति प्राप्त गरेर उहाँको सिंहासनमा, उहाँको घरमा सधैँभरि जानको लागि गाह्रो गाह्रो कुरा, गाह्रो तालिममा जानुपर्छ हामी। हालेलुया। गाह्रो गाह्रो ट्रेनिङमा जानुपर्छ प्रियहरू हामी। अनि हामी जब तालिम गर्दा, यो तपाईँको लागि तालिम हो। त्यो गीत सुन्नु नआउने, त्यो कुरो खानु नआउने, त्यो कुरो हेर्नु नआउने, किनकि चारतिर शैतानले हामीलाई अल्झ र बाधा राख्दै एभ्री स्टेपमा राखिदिएको छ हामीलाई अल्झाउनुको लागि। खानेकुरामा बाधा छ, हेर्ने कुरामा बाधा छ, लाउने कुरामा बाधा छ, विभिन्न कुरामा बाधा शैतानले हामीलाई प्रियहरू अल्झाउँछ। त्यही कारणले गर्दा अगर नयाँ क्रिस्चियनले सुरुमै यो टिचिङ पायो भने नि के चाहिँ ब्याकस्लाइड हुन्छ, ऊ संसारतर्फ जान्छ, के चाहिँ ऊ राम्रो भन्छ। राम्रो खतरै पो छ यो त नयाँहरूको लागि। ए सबै कुरा त सुन्नु नआउने रहेछ, दसैँ मान्नु नआउने रहेछ, टिका लाउनु नआउने रहेछ, प्रसाद खानु नआउने रहेछ। सुरुमा धेरै त्यही कारणले गर्दाखेरि गाह्रो पर्छ नयाँ विश्वासीहरूलाई। तर प्रभुलाई धन्यवाद, हामी पनि त्यसरी नै हुर्केका हौँ। हामीलाई पनि त्यस्तो ट्रायल एन्ड टेम्पटेसन आयो, हामीलाई हाम्रो गुरुहरूले टिचिङ दिनुभयो, बाइबल पढ्यौँ, परमेश्वरले हामीलाई हेल्प गर्नुभयो, हामी प्रियहरू हामीले जित्यौँ। हालेलुया। र त्यसमा तपाईँहरू पनि पढ्नुहुन्छ अनि तपाईँले विजय प्राप्त गरिरहनु भएको छ, विजय प्राप्त गरिसक्नु भएको छ। म आशा गर्छु तपाईँले पापलाई गुड बाई गर्न सक्नु भएको छ। हालेलुया। अनि हिजो तपाईँहरू धेरैजनाले आएर यहाँ छुटकाराको प्रार्थना गर्नुभयो, आजदेखि म व्यभिचार छोड्दिनँ, अघि आउनुभयो तपाईँहरू म खैनी छोड्छु भन्ने कुराहरू। अब गीतको कुराहरू छ, सायद भरे तपाईँले धेरैजनाले मोबाइल सफा गर्नुहुन्छ। अनि 15 दिनमा तपाईँ हेभेनली मेन वुमेन, स्वर्गीय छोराछोरी भएर तपाईँ यहाँबाट जानुहुनेछ। हालेलुया। तपाईँले गएर आफ्नो चर्चमा आफ्नो अगुवाहरूलाई, आफ्नो शिक्षक, आफ्नो चर्चको मण्डलीको अगुवाहरूलाई गएर मैले यो कुरा सिकेँ, मैले यो कुरा सिकेँ भनेर तपाईँले सेयर गर्नुहोला। तर फेरि अगुवालाई ओभरटेक गरेर I'm the best, गुरुबाले केही जानेको छैन, गुरुबा तपाईँले डिमोलोजी सिक्नु भएको छैन नि, फेरि I'm best नभन्नु नि, फेरि गन्डागो नगर्नु भएन। ए गुरुबा तपाईँलाई थाहा छैन डिमोलोजी, थाहा छैन, रेभरेन्ड जोनाबोले पढाएको तपाईँलाई थाहा छैन गुरुबा, म सिकाउँछु नभन्नु नि, फेरि खतरा छ फेरि। हालेलुया। सिकेको कुरा मनमा राख्नु, गुरुबालाई गएर भन्नु, चर्चमा भन्नु, गुरुबा म युवाहरूको बिचमा तपाईँले अनुमति दिनुभयो भने, तपाईँले प्रार्थना गर्नु भने म त यहाँ सिकेको कुरा बिस्तारै म सेयर गर्दै लान्छु, म सिकाउन चाहन्छु, तपाईँले मलाई हेल्प गर्नुहोला। गुरुबा हामी त दिन्छौँ तपाईँलाई। एकपल्ट हाम्रो सिलगढीमा तालिम एकजना सिक्किमको भाइ आउनुभयो, राम्रो चर्चको भाइ आउनुभयो। एक महिनाको बादमा गएपछि सिनियर पास्टरको फोन आयो, होइन पास्टर जियन भाइ तपाईँको तालिम केन्द्र त राम्रो हो त, के भयो दिदी, पास्टर दिदी? होइन त्यो भाइले त आएर त अन्त हाम्रो पुलपिटमा आएर त अन्त यहाँ केही सिकेको छैन रहेछ पास्टरले, यहाँ केही जानेको छैन रहेछ अगुवाले पो भने त हो र, हो र। अनि हामीले सम्झाएर पठाएको त कहाँ भाइ त्यसो त अन्त उसले त अन्त कन्फरेन्स आयोजना गर, म स्पिकर छँदैछु भन्दैछ त। My God, हामीले त सिकाएको होइन, यस्तो हुँदैन है। हालेलुया। यहाँबाट यसो गर्नु हुँदैन तपाईँले। ल तपाईँले राम्रो सिकेर जानुहुन्छ मलाई थाहा छ। पास्टर बसेको बस्नुहोस्, सल्लाह गर्नुहोस्, अनि पास्टरलाई भन्नुहोस् मैले यो सिकेको छु गुरुबा, आशिषको रूपमा मलाई 10 मिनट टाइम दिनुहोस्, 15 मिनट म सेयर गर्। गुरुबा हामी त दिन्छौँ नि, तर धेरैपल्ट गुरुबालाई फेरि किक लगाएर धेरैपल्ट स्टुडेन्टहरूले काम बिगारेको हुन्छ। तर मलाई म ढुक्कै छु, तपाईँले त्यसो गर्नुहुन्न। हालेलुया, हालेलुया। हो हो, बुझ्नुभयो कुरा, धन्यवाद, धन्यवाद। ल हामी अगाडि बढ्दै जाउँ, एक घन्टा मसँग टाइम छ। हङकङमा प्रियहरू अब यो जुडो कराटे छ, यहाँ तपाईँहरू को को जुडो कराटे खेल्नुहुन्छ? क्रिस्चियनहरू धेरैले मन पराउँछ जुडो कराटे। म छक्कै परेको चाहिँ जुडो कराटे पनि डिमोनिक हो भनेर जब मैले स्टडी गरेँ जुडो कराटेको बारेमा, यो टोटली डिमोनिक हो। अब यसमा कन्ट्रोभर्सियल कुरा हुन सक्छ, यसमा डरलाग्दो क्वेसन आउन सक्छ, च्यालेन्ज आउन सक्छ, तर I have evidence. म हङकङमा सबैभन्दा पहिलो वर्ष गएँ, 5 टाइम्स म हङकङमा थिएँ। पहिलो वर्ष जाँदाखेरि मैले हङकङवासीलाई भनेको थिएँ। म I'm very simple pastor. मलाई तपाईँले सानो सोफा छ भने सोफा दिनु, होइन भने तपाईँले मलाई एउटा राम्रो किसिमको चटाई र राम्रो किसिमको च्यादर र बेड तपाईँले सिरानी राखिदिनु। म सिम्पल मान्छे हो। म वर्ल्ड टुर कहीँ गर्दा मलाई होटलहरू मन पर्दैन। म अर्काको कसैको घरमा म मजाले, मेरो गुरुबा नै सिम्पल हुनुहुन्छ, एपोस्टल ध्रुव शिष्य, मेरो रेभरेन्ड लकी कार्तक गुरुबा नै सिम्पल हुनुहुन्छ। म उहाँ जस्तै सिम्पल प्रियहरू छु। मलाई ठुलो ठुलो मलाई होटलहरू मनै पर्दैन प्रायः प्रायः जस्तो। योपालि पनि तपाईँले मलाई यदि कसैको घरमा राख्नु भएको भए आयो, म ह्याप्पी हुन्थेँ। एनिवे तपाईँले राख्नुभयो, धन्यवाद छ। पछि तपाईँले मलाई कसैको घरमा राख्नु होला, होटलमा नराख्नु होला है। म अरू कसैको घरमा बस्छु। हिजो कसको घरमा खाना खाएँ हामीले, त्यहीँ बस्छु। हालेलुया भनेपछि पछाडि हुनुहुँदो रहेछ। ल मैले बुक गरेँ तपाईँको घर 2 दिनको लागि है। अब अरूले पनि लानुहुन्छ भने जान्छु म, पास्टरको घर त छँदै नै छ। प्रियहरू, त्यो घरमा मैले उहाँलाई भने म हङकङको होटलमा बस्ने वाला छुइनँ, मलाई चर्च या कसैको घरमा राख्नु। उहाँले भन्नुभयो चर्च छँदैछ पास्टर, ठुलो चर्च चर्चमा बस्नुहोस्, झन् खुसी। अनि म 7-8 दिनको लागि गएको थिएँ। मलाई चर्चको भुइँमा चटाई राखेर मजाले तोसक मजाले मजाले मेरो लागि बेड बनाइदिनु भएको थियो। ओ सो ह्याप्पी, चर्च यत्रो ठुलो चर्चमा ढुक्कै हुन्छ। जब म राति गएर सुतेँ, मलाई कसैले कुट्नु थाल्यो, ड्याम ड्याम कुट्नु थाल्यो, ढाडमा कम्बरमा। त्यो कुटाइ अर्कै किसिमको कुटाइ, फेरि सु फु भन्ने आवाज आउँछ। अनि मेरो उठेर प्रार्थना गर्दै डाँट्दैछु, प्रार्थना गर्दै डाँट्दैछु, सुत्छु, फेरि सु फु ड्याम कि ड्याम मेरो कम्बरमा हिर्काउँछ, ढाडमा हिर्काउँछ है। 7-8 पल्ट राति उठेर प्रार्थना गरेँ, गएन त्यो धुलाई रातभरि खाएँ मैले। अनि म बिहान मैले पास्टर बालाई भने, पास्टर बा तपाईँले चर्चमा राख्नुमा साह्रै सफा छ, तर तपाईँको चर्चमा के छ? तपाईँको चर्चमा रातभरि मलाई कसैले कुट्यो अनि सु फुको आवाज म सुन्छु, एक प्रकारले भने चाइनिज जस्तो जापानिज जस्तो आवाज आउँछ, अनि कता कता केटी सानो बच्चा रुन्छ, औरतको आवाज आउँछ। होइन, यहाँ रातमा कोही बेला प्रार्थना गर्नु आउँदा, होल नाइट प्रार्थना गर्नु आउँदाखेरि हाम्रो मण्डलीको कतिजनाले चाहिँ नानीहरू रातमा कुद्दै गरेको, कोही आइमाईहरू चिच्याउँदै गरेको छ, हाम्रो मण्डलीले पनि सुनेको छ भनेर भने। कुरा त अलिक अर्कै रहेछ। अनि मैले भने एनिवे केही छैन, अब म स्पिकरमा डराउनु हुँदैन, डर मलाई लागेको होइन, तर असमञ्जसतामा छु। म वचन बोल्दाखेरि दिनभरि वचन बोल्नुपर्छ, रातमा त सुत्नु पऱ्यो नि त, म त्यति मात्रै हो मेरो म्याटर। अनि म चाहिँ सुत्नुमा चाहिँ इन्जोय गर्छु, म 7-8 घन्टा सुत्नुपर्छ, मलाई मनपर्छ सुत्न, स्वास्थ्यको लागि बहुत इम्पोर्टेन्ट हो। अनिन्द्रो छु। अनि दिनभरि वचन बोलेँ, दिनभरि वचन बोलेँ। अनि त्यो बेलुका मैले 4जना केटाहरूलाई मैले बोलाएँ पास्टरको अनुमतिमा। अनि 4 भाइ केटाहरूलाई भने, भाइहरू आज राति तपाईँहरू मसँग बस्नु होला, तपाईँहरू यहाँ छेउमा सुत्नु, म मेरो रुममा सुत्छु, तपाईँहरू यो पुलपिटको सामनेमा सुत्नु, हामी राति 12 बजीसम्म प्रार्थना गरौँ। अनि केटाहरू पनि आयो, 4जना होइन 3जना केटाहरू आयो। 12 बजीसम्म डरलाग्दो हामीले प्रार्थना गऱ्यौँ। त्यो कुट्ने के हो थाहा छैन के हो, त्यसको अगेन्स्टमा हामीले प्रार्थना गरेको। अनि कन्फिडेन्स भएर प्रार्थना गरेर 3 भाइ सुत्यो पुलपिटको सामने, म मेरो ओछ्यानमा गएँ अनि म सुतेँ। सुतेको केही मिनटको बादमा सुरु भयो फेरि धुलाई, ट्याम ट्याम दिन्छ, सु फु ट्याम, यहाँ दुख्छ, यस्तो के खाउँछ है, लातले नै हिर्काउँदैछ मलाई, लातले नै हिर्काउँदैछ। अनि म एकदम अचम्मित भएँ, आयो। तर आज म ढुक्कै छु, अब म फेरि केटाहरूलाई बनाउँछु, फेरि अब प्रार्थना गर्नै पर्ने रहेछ भनेर दरवाजा, त्यो ऐनाको दरवाजा यसो गरेर यसो केटाहरूलाई पुलपिटमा हेरेको, लुगा लथालिङ्गै भुइँभरि सिरानी छ, केटाहरू त छैन। ल कता गयो केटाहरू, कहाँ गयो केटाहरू? म छक्कै भएँ। ल अब समस्या भएन, रातमा 3जना केटाहरू छैन। मेरो पालो खोज्दैछु केटाहरू कहाँ गयो, कहाँ गयो केटाहरू। त्यति नै बेला फेरि एउटा आइमाई रोयो, डरलाग्दो तरिकाले एउटा आइमाई रोयो त्यो बिल्डिङभित्र। बच्चाहरू कुदेको मैले अब थाहा पाएँ, my God, यो चर्च हो कि यो के हो? एक्लै भएको यो 3जना केटा चाहिँ फेरि कहाँ गयो? मेरो पालो एउटा भाइको फोन थियो, हेलो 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 भाइ भन, तपाईँहरू कहाँ हुनुहुन्छ, कहाँ हुनुहुन्छ? पास्टर बा जस्तो तपाईँ पनि सुत्नुभयो, हामी पनि सुत्दै थियौँ। मेरो घरमा भन बुहारी, तपाईँको बुहारी मेरो बुढीलाई नि कुट्नु थाले यहाँ पनि कि तपाईँलाई जस्तै, अनि तपाईँलाई जस्तै डन्डा र डुन्डु मेरो बुढीलाई कुटेर चाहिँ मेरो श्रीमती चाहिँ अतानेर तिमीहरू सबैजना आऊ हाम्रो घरमा, अङ्कललाई लिएर आऊ भनेर हामी त स्पिड कुदेर हाम्रो घरमा आयौँ, तपाईँलाई त अब हामीले डिस्टर्ब गरेनौँ। ए बाबा, दुईजना जानु, एकजना त बस्नु नि, तिनैजना चाहिँ किन जानु तिनीहरू? तिमीहरू सब फर्केर आऊ, यहाँ मेरो धुलाइ सुरु भयो। हेर्नुहोस्, यो भएको घटना हो। त्यहाँदेखि फेरि दुईजना चाहिँ फर्केर आयो, एकजना भाइ त्यहाँ बस्यो, त्यो बहिनीलाई पनि बुहारीलाई पनि त्यहाँ धुलाइ सुरु भएछ। अनि रातभरि प्रार्थना गरेर हत्तु भएर भोलिपल्ट मैले सबलाई राखेँ, अगुवालाई राखेँ। अगुवाहरू सेन्सिटिभ म्याटर हो, यो एउटा अनौठो अनुभव हो। मैले मात्रै गरिनँ, तपाईँको मण्डलीको बुहारीले पनि खायो नि त धुलाई राति, त्यो पनि हिर्काउँछ अरे कम्बरमा र ढाडमै उसले पनि। अचम्मको छ यो कुरा। अनि जब हामी बसेर बातचित गर्दै जाँदाखेरि चाहिँ के भन्नुभयो त्यहाँको गुरुबाहरूले, एक्चुली पास्टरमा यो चर्च चाहिँ हामीले भर्खर भर्खर मात्र किनेको, यो चर्च चाहिँ हामीले सस्तोमा किनेको, एक्चुली यो चर्चमा चाहिँ 40 वर्ष चाहिँ कुङफु कराटेको ट्रेनिङ सेन्टर थियो। कुरा बुझ्नुभयो? 40 वर्षसम्म चाहिँ चाइनिजहरूले, यहाँको हङकङको मान्छेहरूले चाहिँ यहाँ चाहिँ कुङफुको ट्रेनिङ सेन्टर चाहिँ राखेको थियो। अनि हामीलाई सस्तामा उनीहरूले बिक्री गरेर उनीहरू ट्रेनिङ सेन्टर सारेको छ। अनि यहाँ चाहिँ हामी अहिले चर्च गर्छौँ। म छक्कै परेँ, कुङफु कराटेको ट्रेनिङ सेन्टर मात्रै भए त हुँदैन, त्यहाँ त कुङफु कराटे प्रियहरूको स्टाइलमा हिर्काउने भूत त्यहाँ रहेछ प्रियहरू। म के गर्ने? प्रभुसँग प्रार्थना गरेँ। प्रभुले त्यहाँदेखि उनीहरूलाई महिनामा 2-3 वटा ओभरनाइट प्रार्थना गरोस् हाम्रो मण्डलीले, एकदम रातमा यिनीहरूले प्रार्थना गरोस्, रातमा प्रार्थना गरोस् भने त्यो स्ट्राटेजी दिनुभयो। अनि त्यो हङकङको मण्डलीलाई मैले पास्टर बाबालाई राखेर ओभरनाइट प्रार्थना तपाईँले सुरुवात गर्नु, अब डेमा होइन ओभरनाइट प्रार्थना सुरु गर्नु, कन्टिन्यू प्रार्थना ओभरनाइट रातको प्रार्थना गरेपछि चाहिँ त्यो भूतात्मा जान्छ भनेर प्रभुले मलाई भन्नुभयो। नभन्दै त्यहाँको मण्डलीले कैयौँ महिनाहरू वर्षसम्म उनीहरूले ओभरनाइट प्रार्थना गर्यो अनि त्यो भूतात्मा त्यहाँबाट निस्केर गयो। हालेलुया। यो गवाईले के भन्छ? यो गवाईले के भन्छ? कुङफु कराटे परमेश्वरबाट रहेछ र? प्रभुको दासलाई सुत्नु नदिने, प्रभुको दासलाई किक लगाउने, प्रभुको दासलाई हिर्काउने, रातभरि सुत्नु नदिने, अनि एउटा दासीलाई पनि गएर हिर्काउने, यो परमेश्वरबाट हो होइन? कुङफु कराटेको तपाईँले स्टार्ट हेर्नु, कुङफु कराटेको इतिहास हेर्नु, सुरुवात हेर्नु, डिमोनिक हो प्रियहरू, यो दुष्टबाट सुरुवात भएको प्रियहरू। जबकि कुङफु कराटे हाम्रो चर्चमा पनि धेरैजनाले पहिला गर्दैछ, तर पक्रा खायो। पक्रा खाएपछि एउटा छोरी एकदमै सिकटी, एकदमै सिकटी, खाना जति खाए पनि नलाग्ने, एकदमै मात्र मैले ब्याप्टिजम दिएको छोरी कहीँबाट आयो, एकदमै सिकटी, धनीको छोरी, फौजीको छोरी, सिकटी, कलेज पढ्दै गर्ने, खानै नखाए जस्तो। यसो किन यस्तो कमजोर, यस्तो कमजोरी के, फेरि छाती दुख्छ भन्छ, मुटु काम्छ भन्छ, है निद्रा लाग्दैन भन्छ। एकदम राम्रो केटी हो, फेरि डिसिप्लिनमा छ। कहीँबाट आएर हाम्रो चर्चको मेम्बर लिएको, मैले ब्याप्टिजम, हामीले ब्याप्टिजम दिएको होइन। 3-4 महिना कन्टिन्यू प्रार्थना गर्दै गर्दै केही पत्तो लागेन। एक रात जब म गएँ, धेरै डिपली प्रार्थना गरेँ, डिपली प्रार्थना गरेँ, अनि मैले देखेँ उसले कुङफु कराटेको ड्रेस लगाएको छ, अनि उसले उसकोमा सर्टिफिकेट छ। ससिङ्गै भएँ मैले, छोरी आऊ तिमी बस यहाँ, आमालाई पनि बोलाऊ आयो। अनि मैले, तिमी कुङफु कराटे गर्छौ? अँ अङ्कल, म कुङफु कराटे, त्यो म त ब्ल्याक बेल्ट पो हुन आँटेको छु त। ब्ल्याक बेल्ट हुन आँटेको रहेछ कुङफु कराटे। मैले सर्टिफिकेट लिएको छु, मैले कुनै के के प्राइज पाएको छु, उसलाई घमण्डसँग भन्दैछ। धेरै गाह्रो पऱ्यो मलाई त्यो छोरीलाई कन्भिन्स गर्नु, धेरै गाह्रो पऱ्यो। टिचिङ दिँदै लगेँ, टिचिङ दिँदै लगेँ, टिचिङ दिँदै लगेँ, टिचिङ दिँदै लगेँ, सर्टिफिकेट च्याथेँ लास्टमा गएर। ड्रेसहरू उसले के गर्यो, जलायो। अनि सी गट हिल, उसले ऊ चङ्गाइ भयो। हालेलुया। ऊ सुत्नु सक्दैन थियो, छाती दुख्थ्यो उसको, हार्ट डरलाग्दो पल्पेट हुन्थ्यो, रातभरि निदाउँदैन थियो। मलाई धेरै साह्रो पऱ्यो फाइन्ड आउट गर्नु के को कारणले गर्दा। फेरि डक्टरले कुनै रोग भेट्दैन चाहिँ। फेरि लास्टमा गएर उसले सर्टिफिकेट च्यात्यो, ड्रेसहरू जलायो, जाति भयो फेरि। त्यसले गर्दाखेरि यहाँ तपाईँहरूले अहिलेसम्ममा इमान्दारीपूर्वक को कोले चाहिँ अलिअलि भए पनि कुङफु कराटे सिक्नु भएको छ? केही हात उठाउँदा केही अप्ठ्यारो हुँदैन। ल, सिक्नु भएको छ, ओके। सर्टिफिकेटहरू छ? सर्टिफिकेटहरू छ? को कसको सर्टिफिकेट छ? ल, अब म यो गाह्रो कुरा हो तपाईँको लागि, गाह्रो कुरा हो, गाह्रो कुरा हो। तर प्रियहरू, कुङफु कराटे परमेश्वरबाट होइन प्रियहरू, परमेश्वरबाट होइन। कुङफु कराटे परमेश्वरबाट होइन प्रियहरू। अब मैले योगाको कुराहरू गर्नु चाहँदैन अझै पनि। तपाईँले पवित्र आत्मासँग प्रार्थना गर्नु, तपाईँले यो टिचिङ पाउनु भएको छ अनि तपाईँले काठमाडौँमा वरिष्ठ पवित्र आत्माले भरेको प्रभुको दासहरूलाई, मभन्दा धेरै सिनियरहरू जसले 40, 50, 60 वर्ष पास्टरी काम गर्नुभएको छ, पेन्टिकोस्टल पास्टरहरूको गुरुबालाई एकपल्ट सोध्नु, ल सोध्नु, पास्टर जीवनले यस्तो यस्तो टिचिङ दिनुभयो कुङफु कराटेको बारेमा। मैले भनेको चाहिँ पवित्र आत्माले भरिएको धेरै अनुभवी 40-50 वर्ष पास्टरी गर्नुभएको शक्तिशाली पवित्र आत्माको दान वरदानलाई मान्ने, पवित्र आत्माको भरपुरीमा हिँड्नेलाई पास्टरलाई मात्रै सोध्नु है तपाईँले है, जताभावी नसोध्नु नि फेरि। उहाँहरूले तपाईँलाई सही उत्तर दिनेछ, सही उत्तर दिनेछ तपाईँलाई। अनि म रङ कुरा सिकाउने आएको छुइनँ, मैले भेटेको छु, रातभरि दुई रात धुलाई खाएको छु मैले हङकङमा। म हङकङको त्यो शक्तिशाली मण्डलीलाई प्रस्तुत गर्न सक्छु तपाईँको अगाडि। छक्कै पर्नु भएको उहाँहरू पनि प्रिय, किनकि त्यो चर्च 40 वर्षसम्म त्यो चर्चमा कुङफु कराटेको ट्रेनिङ सेन्टर थियो। हाम्रो चर्चमा हाम्रो नानीले प्रायः फ्याँके प्रिय, सर्टिफिकेट फ्याँके प्रिय, सिक्यो सिक्यो। प्रभुले के गर्नुभयो, उनीहरूलाई फर्गिभ गर्नुभयो। हामीलाई सुरक्षा कसले दिन्छ हौ? कसले? कुङफु कराटे एक्चुअली के को लागि सिक? एक त हेल्थको लागि हो, अर्को चाहिँ कोही दुश्मन आउँछ भने सुई दिनुको लागि त हो, जित्नुको लागि होइन र? हो कि छोराहरू? एउटा त हेल्थको लागि हो, अर्को चाहिँ फाइट गर्दाखेरि अर्कोलाई जित्नु, त्यसको लागि त हो। चोरहरू आउँदा, डकैत आउँदाखेरि मलाई चोरी डकैती गर्छ नि, म साई सुई हिर्काएर म त्यसलाई खत्तम गर्छु, त्यसको लागि सुरक्षाको लागि त हो कि होइन? कोही कोही चाहिँ ठुलो ट्रेनरहरू हुन्छ, बेस्ट ट्रेनरहरू हुन्छ, नोकरी पाउँछ भनेर पनि खेलेको हुन्छ। तर एक्चुअली सुरक्षा चाहिँ हामीलाई परमेश्वरले दिन्छ। क्रिस्चियनहरूलाई, चर्चलाई सुरक्षा परमेश्वरले हामीलाई दिन्छ। मैले हिजो गवाई बाँडेँ त, कर्फ्युमा 144 धारा लाग्दा मोटर बाइकमा जाँदाखेरि त्यो पुलिसहरूको, त्यो सिआरपीहरूको, त्यो बिएसए, त्यो एसएसबीहरूको आँखा बन्द गर्दैन परमेश्वरले? मलाई सुरक्षा दिएन? अन्त ताली बजाइदिनु, मलाई दिनुभयो त सुरक्षा। हालेलुया। ल, तपाईँले त्यो सर्टिफिकेट के गर्नुहुन्छ मलाई थाहा छैन, म अहिले नै च्यातिहाल्नुहोस् भनेर भन्दिनँ। तपाईँको आफ्नो अगुवासँग बातचित गर्नु, ठुलो ठुलो अगुवासँग बातचित गर्नु। तर म भन्छु तपाईँलाई, एक दिन तपाईँले च्यात्नुपर्छ त्यो, एक दिन तपाईँले च्यात्नुपर्छ। हालेलुया। ओजा मार्सल आर्टमा सामेल हुँदा, कुङफु कराटे मार्सल आर्टमा सामेल हुँदा त्यसले भूतात्माहरूको निम्ति शक्तिको साथ ढोका खोलिदिने काम गर्दछ। तपाईँले डेरेक प्रिन्सको किताब पढ्नु होला, Thy Shall Cast the Demons भन्ने किताब जो छ त्यसको 143 पृष्ठमा डेरेक प्रिन्सले आफ्नो किताबमा लेखेको छ, कुङफु कराटे मार्सल आर्ट जसले गर्छ भूतात्मा 100% आउँछ। यो डेरेक प्रिन्सले आफ्नो किताबमा लेखेको छ है। पृष्ठ सङ्ख्या 143 तपाईँले पढ्नुहोला। जो जसले मार्सल आर्ट्स गर्छ, जो जसले कुङफु कराटे गर्छ, उसको घरमा डिमोन आउँछै आउँछ, उसको जिन्दगीमा डिमोन आउँछै आउँछ। Most senior around the world Derek प्रिन्सले आफ्नो किताबमा लेखेको छ प्रिय। तपाईँले त्यो किताब खोजेर तपाईँले पढ्नुहोला। त्यो किताबको नाम मैले यहाँ लेखेको छु, Thy Shall Expel Demons भन्ने डेरेक प्रिन्सको किताबको तपाईँले पृष्ठ सङ्ख्या 163 तपाईँले पढ्नुहोला, 143 तपाईँले पढ्नुहोला। ओजाको झुन्ड वा समिति। अब अझै अचम्मको कुरो छ, यो बहुत गाह्रो कुरा हो। अकुपङ्क्चर पनि त्यो एउटा रहस्यमय प्रथा हो जसले भूतात्माहरूको निम्ति।
व्यवस्था 8:3 पदले बताउँदछ, मानिस रोटीले मात्र होइन तर परमप्रभुको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ। यस्तै वचनहरू सुन्नका लागि येशूको वचन मलाई मनपर्छ युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला।